जागलम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै रङ्गले नयाँ ढङ्गले देश सिँगार्न आयो।
बलेजीलाई चाहिँ बलात्कारको आरोप लागेको छ हैन। अब अमेरिकामा बस्दै आउनुभएको एक युवतीले चाहिँ एक वर्ष अगाडि बलात्कार गरेको भनेर चाहिँ आरोप लगाउनु भएको छ। उहाँको साइडबाट केही पनि भन्नुभएको छैन। धेरै कलाकारले चाहिँ आफ्नो ओपिनियन राख्दै हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
खोज शिर फुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार।
भेडाको आवाज निकाल्नुहोस्। ब्याङ्कमा के राख्छन्?
ब्याङ्कमा दाल भात तरकारी राख्छ। त्यसो हाम्रो हर्कजी जस्तो लाग्यो मलाई। ओ अब त देश त बन्ने भयो है भनेको सुन्छु।
एउटा
यो चाहिँ भ्रष्टाचारीहरूलाई झ्यामझ्याम समाएर अगाडि होइन ल्याउने उ गर्ने कामहरू भइरहेछ।
तपाईँको हिसाबमा चाहिँ वर्षाजी र विजयजी कतिको महँगो पारिश्रमिक लिने अभिनेता र अभिनेत्री हो? नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको। मैले अहिले भर्खरै वाचन गरेको लाइन फिल्म मालती मङ्गलेको गीतको हो, जुन यही वैशाखको 25 गतेबाट देशैभरका हलहरूमा प्रदर्शनमा आउँदैछ। फिल्म मालती मङ्गले त्यस्तो फिल्म हो जसले मायामा फुल्ने जिन्दगानीको कथा भन्छ र यसै फिल्मका निर्माता रामकृष्ण ढकालजी आज हामी माझमा हुनुहुन्छ, जो आफैमा लोकप्रिय गायक पनि हुनुहुन्छ र फिल्ममा चाहिँ उहाँले 2 दशकपछि निर्माताको रूपमा फेरि पनि कमब्याक गर्दै हुनुहुन्छ। र उहाँलाई स्वागत गर्नु अगाडि म अमिषा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यही बेला हाम्रो स्पोन्सरहरूलाई पनि सम्झिहालौँ। हाम्रो वार्डरोब पार्टनरको रूपमा हुनुहुन्छ मिना बजार, ज्वेलरी पार्टनरमा हुनुहुन्छ the Christmas collection, त्यस्तै गरी हाम्रो फर्निचर पार्टनरको रूपमा हुनुहुन्छ sofa hub Kathmandu and Gamalaghar. So अहिलेको क्रममा ढिला नगरिकन स्वागत गरौँ रामकृष्ण सरलाई। स्वागत छ सर हजुरलाई।
Thank you Amisha.
ल हजुर, धेरै धेरै धन्यवाद हजुर आइदिनु भयो।
नमस्ते नमस्ते।
बाँकी कुरा अब बसेर गरौँ।
स्योर,
बसौँ सर। सो आराम हुनुहुन्छ सर?
एकदम ठिक।
अब फिल्मको डेट नजिकिँदैछ रिलिजको होइन, 25 गतेबाट, वैशाख 25बाट आउँदैछ देशैभरका हलमा। 2 दशकपछि नै हो नि त तपाईँको कमब्याक फिल्ममा।
अब प्रोड्युसरको रूपमा त एज अ प्रोड्युसर पहिलो नै हो, तर फिल्ममा चाहिँ डेफिनेटली।
एज अ प्रोड्युसर त पहिलो नै हो, तर फिल्ममा कस्तो भइरहेको छ अहिलेको अनुभव?
अब समय अलि फेरिएको छ पहिलाको भन्दा।
हजुर।
अहिले चाहिँ अब हामीलाई काम गर्ने फेसिलिटीहरू पनि धेरै छन्, त्यो सँगसँगै अब च्यालेन्जेसहरू पनि धेरै छन्। किनभने त्यो बेलामा अब एल्बम निकाले पनि फिल्म निकाले पनि अब धेरै दौडधुप गर्न पर्दैन थियो। अहिले चाहिँ अब मिडियाको हिसाबले चाहिँ अलिक दौडधुप र मान्छेलाई चाहिँ अब कस्तो भने धेरैवटा कन्टेन्ट आउँछ, धेरैवटा मिडिया छ, त्यसले गर्दाखेरि त्यो जानकारी दिलाउनु चाहिँ एकदमै प्रमुख कुरा हुन्छ। सो पहिलाको भन्दा अलिक दौडधुपको हिसाबले चाहिँ धेरै हुन्छ भनौँ होइन। र कुनै पनि गीत होस् अथवा फिल्म होस् त्यो राम्रो त गर्नै पर्छ, त्यसपछि पनि अलिकति चलाउनलाई त्यसको हुन्छ नि पब्लिसिटी, त्यसको रिलिजको लागि चाहिँ निकै कसरत गर्नुपर्छ।
हजुर।
त्यसै अनुरूप यहाँ आइपुगेको छु भन्नु पऱ्यो।
सो निर्माता भइरहँदा चाहिँ कतिको प्रेसर हुने रहेछ? अब तपाईँको यो पहिलो अनुभव हो नि त निर्माताको रूपमा त।
हजुर, अब हुन्छ डेफिनेटली, किनभने मेहनत हुन्छ, मेरो मात्रै नभएर अब हामीले अलिकति इन्भेस्टमेन्टको हिसाबले हुन्छ होला, तर अब काम गर्ने प्राविधिकदेखि लिएर यसमा काम गर्ने कलाकारहरू, टिमको अब एकदमै भनौँ एउटा गीतै मात्रै बनाउँदा त कति धेरै मेहनत हुन्छ भने अब फिल्ममा त गाह्रो हुन्छ। किनभने एकदमै अब यो फिल्मको पनि अब अलि रिमोट एरियामै हामीले, रिमोट भन्दा पनि अब अलिकति गाउँ ठाउँमा भनौँ न होइन, बाटोघाटो त पुगेको, तर पनि अब सुख सुविधाहरू धेरै भनौँ न भने जस्तो नभएको हिसाबमा अब महिनौ बसेर काम गर्न होइन त्यति सजिलो छैन। त्यसले गर्दाखेरि अब वेदरका कुराहरू हुन्छन्, अनि त्यसले गर्दा स्टप हुन्छ, त्यो सबै चिजहरू गाह्रो छ। त्यसले गर्दाखेरि अब त्यो हिसाबले चाहिँ एउटा अब च्यालेन्जिङ नै हो र अब च्यालेन्जिङ थियो।
थियो।
अब अहिले चाहिँ अब धेरै जे होस् होप त राख्नै पर्यो, त्यो सँगसँगै एउटा आफ्नो कामको चाहिँ एउटा धेरै हदसम्म सन्तुष्ट हुने ठाउँ छ। अब बाँकी त अब दर्शकहरूको हातमा छ, उहाँहरूकै लागि बनाइएको हो।
बनाइएको होइन, जुन अब छिटै आउँदैछ पनि। सो तपाईँकोले आफ्नो फिल्ममा जुन कलाकार लिनुभएको छ होइन, जुन हिरो हिरोइन भनिन्छ होइन, अभिनेता अभिनेत्री, मेकरहरूको पहिलो रोजाइमा पर्ने नै हुनुहुन्छ कि उहाँहरू।
हजुर,
अनि अहिले चाहिँ कस्तो छ भने धेरै मात्रामा पारिश्रमिक लिने भन्ने पनि छ होइन। तपाईँको हिसाबमा चाहिँ वर्षाजी र विजयजी कतिको महँगो पारिश्रमिक लिने अभिनेता र अभिनेत्री हो, अथवा तपाईँलाई केही डिस्काउन्ट भयो कि?
राम्रो कुरा हो, किनभने अब म चाहिँ अब भनौँ न, अब कति हाम्रो फिल्म बनाउने साथीहरू उहाँहरू चाहिँ कति चाहिँ अब यही फिल्डबाट बिलोङ्स नगर्न सक्नुहुन्छ होइन।
हजुर।
उहाँहरू छुट्टै आएर फिल्म लाइनमा नयाँ हुनुहुन्छ, आएर काम गर्ने, कतिसँग अलिकति फाइनेन्सियल ब्याकग्राउन्ड पनि अलिक राम्रो भएको, पैसा अलिकति हुने हुन्छ।
स्ट्रङ।
अब हामी त यही फिल्डमा काम गरेर हामीले गर्ने भनेकै होइन, फिल्म बनाउने, गीत बनाउने, र यहीँबाट आएको हुनाले अब डेफिनेटली म आफूले पनि अपेक्षा गर्छु कि यसमा काम गर्ने प्राविधिकदेखि लिएर सबै टिमले, हिरो हिरोइनले अलिकति मेरो नाम र उसको हिसाबले पनि, कन्ट्रिब्युसनको हिसाबले पनि अलिकति केही डिस्काउन्ट गरिदिनुहुन्छ भनेर अपेक्षा राख्नु स्वाभाविक हो। र उहाँहरूले होइन त्यो अनुरूप गरिदिनु भएको छ भन्नु पऱ्यो होइन।
हजुरलाई कति डिस्काउन्ट भयो त?
एकचोटि कस्तो छ भने हेर्नु, अब हाम्रो मार्केट सानो छ होइन, मेहनतको हिसाबले त उहाँहरूले पाएको पारिश्रमिक पनि कमै जस्तो लाग्छ मलाई, जुन एउटा नेम एन्ड फेम उहाँहरूको छ, हाम्रो छ भनौँ न यो फिल्डकै, त्यो हिसाबले त हामीले धेरै पैसा लिनुपर्ने हो, चाहे रेकर्डिङ गरेको होस्, चाहे सो गरेको होस् होइन, चाहे फिल्म खेलेको, तर अब त्यो अनुरूप त कमै छ। तर पनि अब फिल्ममा चाहिँ एउटा अहिले एक खालको एउटा राम्रो मार्केट बनेर आएको छ र जसले गर्दाखेरि पहिला पहिला हामीले सोच्दाखेरि चाहिँ कलाकारहरूले यत्रो धेरै पैसा लिँदैन थियो लिँदैन भन्ने सोचमा चाहिँ अहिले चाहिँ मिडियाहरूमा आउँछ यति लाख लियो अरे, यस्तो लियो अरे भन्दाखेरि होइन।
न्युजै बन्छ कि बा यति लियो भन्ने।
त्यसले गर्दाखेरि त्यो अनुरूप चाहिँ अब मलाई उहाँहरूले सक्ने डिस्काउन्ट गर्नुभएको छ।
खुलाउन मिल्छ? कतिजनाले त आएर प्राउडली भन्नुहुन्छ मेरो फिल्म यति लगानी गरेको छ, यति नै उठाउन सक्छ भन्ने। तपाईँले आफ्नो लगानी खुलाउन मिल्छ मिल्दैन?
अब यस्तो छ, मलाई त्यो पनि एउटा पब्लिसिटी स्टन्ट सायद थियो होला होइन, सायद त्यो अमाउन्ट धेरै पनि थियो होला। अब मलाई चाहिँ लाग्छ त्यो अमाउन्टको हिसाबले त्यस्तो चाहिँ गर्नु जरुरी छैन मेरो लागि चाहिँ, मेरो फिल्मको लागि। त्यो खुलाएर मैले यति दिएको छु, यतिको लगानी भन्नु पनि, लगानी त एउटा हिसाबले यतिको लगानीमा बनेको भन्न फरक पर्दैन, तर आर्टिस्टहरूको पेमेन्टको कुराहरू चाहिँ मलाई लाग्छ अब त्यसलाई चाहिँ कन्ट्र्याक्टमै राख्दा ठिक होला, गोप्य नै राखौँ।
राखौँ, गोप्य नै राखौँ भन्ने होइन, ठिक छ। सो अब मालती मङ्गले अब टिजर पनि आएको छैन, ट्रेलर पनि आएको छैन। अब हामीले सुनिरहेको माधव सरको चाहिँ, माधव घिमिरे सरको चाहिँ एउटा भनौँ न चर्चित काव्य हो होइन।
राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू।
अब त्यसमा तपाईँले त्यही नाम लिएर फिल्म बनाउँदै हुनुहुन्छ। अब त्यही स्टोरी हो कि के हो हामीले बुझ्न सकेको छैन, टिजर ट्रेलर केही आएको छैन। खोल्न मिल्छ यो
मिल्छ, किन नमिल्ने, अभियसली होइन।
त्यही स्टोरी हो अथवा बाहिरको भए कस्तो खालको स्टोरी हो त?
राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको मालती मङ्गलेको कथा होइन यो। नेपालमा दुईवटा चाहिँ भनौँ न यो गीती नाटक एकदमै पपुलर छ, एउटा मुना मदन लक्ष्मीप्रसाद देवकोटाज्यूको र त्यसपछि राष्ट्रकविज्यूको चाहिँ यो मालती मङ्गले।
मालती मङ्गले।
मैले पनि धेरै सानो हुँदाखेरि एकाडेमीमा अलिअलि मलाई याद छ यो हेरेको। अनि अब त्यो कथा चाहिँ होइन, यो कथा भिन्दै कथा हो। मालती र मङ्गले गाउँको एउटा भनौँ न गाउँमा बस्ने दुईटा प्रेमीहरूको कथा हो। तर अब अलिकति सिमिल्यारिटी चाहिँ के भनौँ भने एउटा वियोगान्त प्रेम कथा हो, जीवनको एउटा समाजसँग गरिने स्ट्रगल, गाउँको चाहिँ एउटा गरिबी, त्यो चिजहरू नै एउटा भनौँ न नेपालीहरूले गाउँघरमा भोगिरहेको कथा नै हो। र केही चिज चाहिँ अब म के भन्छु भने केही चिजहरू सस्पेन्स छन्, जुन चिजहरू अब हुन त धेरैले फिल्म बनाउँदाखेरि मेरो कथा यस्तो छ, मेरो चाहिँ यो छ भनेर भन्नुहुन्छ, केही पृथक छ भनेर भन्ने चलन छ होइन। तर यसमा चाहिँ अलिक पृथक साँच्चीकै नै छ, केही लाइक केही अवेरनेस पनि छ फिल्ममा, मान्छेले पछि फिल्म हेरेपछि ए यो चिज चाहिँ ए हामीले यो गरिरहेको चिज हो, यो चिज कसरी हामीलाई थाहा भएन होइन, यो चिजमा त भन्ने खालको सन्देश चाहिँ यो फिल्ममा छ।
साँच्चै नै छ, भन्नको लागि मात्र भएन।
र एउटा अब म्युजिकको हिसाबले म आफै पनि यसमा इन्भल्भ भएको नाताले हिजो आज फिल्ममा एउटा दुईवटा गीत म्याक्सिमम् हुने चलन छ भने यसमा 5वटा गीत छ। दुईवटा गीत बाहिर आइ नै सकेको छ, टाइटल सङ र अर्को एउटा हाम्रो अलिक फास्ट ट्र्याकको लोकगीत।
Fast dancing.
अब त्यसपछि एउटा भजन छ, किनभने अब हाम्रो नेपाली समाज, हाम्रो नेपाली कला संस्कृतिमा एउटा भनौँ न हाम्रो हामीले मान्ने धर्म संस्कृतिको पनि ठुलो महत्त्व छ। त्यो हिसाबले गाउँघरमा भजनको अहिले फेरि एउटा अब पहिला पहिला चाहिँ अलिकति कस्तो थियो भने भजन भनेपछि अलिकति नन सिङ्गरहरू अलिकति अलिअलि गाउनेले पनि भजनको भगवान्लाई त गाउनु मिलिहाल्छ नि भन्ने हिसाबले त्यो बेलामा थियो भने अहिले चाहिँ एउटा युवा यङ्स्टरहरूले पनि, प्रोफेसनल आर्टिस्टहरूले पनि भजन गाउने ट्रेन्ड आएको छ। त्यो हिसाबले पनि एउटा भजन हामीले फिल्ममा राखेको छौँ, जुन चाहिँ लाइभ रेकर्डिङ भएको ऊ हो र त्यो चाहिँ अब त्यसको मिक्सिङको काम भइरहेछ। र अर्को एउटा फाइनल्ली अर्को एउटा चाहिँ लोकगीत जुन चाहिँ एकदमै झन् यसमा दुईवटा प्रमोसनल सङ छ, पुरै चाहिँ झ्यामझ्याम आउने लोकगीत पनि लास्ट फिल्मको चाहिँ रिलिजभन्दा
लोकगीत पनि छ? लोकगीतमा नि आफ्नै आवाज दिनुभएको छ कि?
आवाज गीतमा चाहिँ मैले प्राय भजन बाहेक अरू उसमा चाहिँ मेरै नै आवाज छ र मसँग कोलाबोरेट गर्ने सिङ्गरहरू हुनुहुन्छ।
ए
जस्तो फर्स्ट सङ टाइटल सङमा रचना रिमाल बहिनीले मलाई साथ दिनुभएको थियो भने यो पछिल्लो गीतमा चाहिँ ढुङ्गामाथि ल्याऊ भन्ने गीतमा चाहिँ ऋतिका श्रेष्ठजीले गर्नुभएको छ र अर्को आउने गीतहरूमा चाहिँ अर्को लोकगीतमा चाहिँ मेलिना राई, जोसँग मैले माया जदौ जस्तो पपुलर होइन हिट गीत गाएको थिएँ, उहाँसँगको फेरि एउटा कोलाबोरेसन आउँदैछ।
रचना। गीतहरू छिटै आउँदैछ।
हजुर
जस्तो कि अब टाइटल सङमा कस्तो मिठो प्रेम देखिएको छ, दुईजना गाउँमा बस्ने प्रेमीको कथा भन्नुभयो, जहाँ वियोगान्त पनि छ भन्ने कुरा गर्नुभयो।
हजुर।
आफ्नै लाइफसँग कतिको रिलेट गर्नुहुन्छ? तपाईँको अब स्टोरी पनि एकदमै खतरा होइन, लभ स्टोरी, थोरै वियोगान्तको कथा पनि सुन्यौँ हामीले बिचमा। आफ्नै लाइफसँग चाहिँ फिल्मको कतिको रिलेट गर्नुहुन्छ आफ्नो लाइफको लभ स्टोरीसँग?
अब यो चाहिँ यस्तो छ, अब सिनेमा गीतहरू भनेको चाहिँ अब हामीले बनाउँछौँ, तर हामीले गाउँदाखेरि बनाउँदाखेरि त्यो धेरैको जीवनमा मेल खाने हुन्छ। तर यो फिल्मको कथा चाहिँ मसँग त्यति धेरै मेल चाहिँ खाँदैन। हुन त अब हामीले जीवनको यो लामो यात्रामा कति हामीले चाहिँ नि भनौँ न साथीहरू भेट्यौँ, छुट्यौँ होइन, अब कोसँग लेखिएको हुन्छ के हुन्छ जीवनको एउटा चाहिँ त्यस्तो खालको हामीलाई पनि थाहा हुँदैन। तर यो चाहिँ अलिकति थोरै अब मैले मेरो जीवनको भोगाइभन्दा अलिकति फरक छ। अब जस्तो मेरो जर्नीको कुरा गऱ्यो भने होइन, मेरो म्युजिकल जर्नीको कुरा गऱ्यो भने त्यो स्ट्रगल एकतिर छ, तर यो चाहिँ कस्तो छ भने प्रेमको कथाको स्ट्रगल छ यो होइन। एउटा चाहिँ नि अलिकति थोरै असमानताको कुरा पनि होला, समाजको असमानताको कुरा होला, अलिक धनी गरिबको कुराहरू होला। त्यो मेरोमा चाहिँ अलिकति मेरो लाइफसँग अलिकति रिलेट हुन त हामी सबै, म आफू पनि एउटा एकदमै भनौँ न निम्नवर्गीय परिवारबाट आएको मान्छे हो, तर पनि मेरो प्रेममा चाहिँ त्यस्तो खालको एउटा ऊ भएन कि लाइक मसँग चाहिँ हजुर त्यो खालको भयो होला, तर यो चाहिँ अलिकति पृथक नै छ भन्नु पऱ्यो, मसँग त्यति धेरै मेल खाँदैन।
स्ट्रगल, तपाईँको स्ट्रगल थोरै सुनाउन त अब, किनकि प्रेम रिलेटेड छ फिल्म होइन, भनेपछि प्रेमकै स्ट्रगल सुनौँ। तपाईँको स्ट्रगल सबलाई थाहा छ, प्रेमको पनि कहीँ हदसम्म थाहा छ होइन, त्यही पनि सुनाउन आज प्रेम विशेष कुरामा।
अब यस्तो छ प्रेम मैले भनिहालेँ कस्तो हुन्छ भने हजुर
तपाईँको थोरै काटे जीवनको प्रेमलाई लिएर स्ट्रगल चाहिँ कुन फेजलाई मान्नुहुन्छ तपाईँ?
अब यस्तो छ, हामीले त्यो बेलामा गर्ने प्रेम, हामीले प्रेम भन्थ्यो, त्यो प्रेम थिएन एक्चुअली, किनभने हामीले प्रेम बुझेकै थिएनौँ होइन। हामी एउटा एकदमै यङ एजमा थियौँ, टिनेज एजमा थियौँ र अब म त काठमाडौँमा टिनेजबाटै म स्ट्रगल गर्न आइपुगेँ र हामी चाहिँ दिल्ली बजारको त्यो ओह्रालोमा एउटा गणेश स्थान थियो सानो, त्यहाँ एउटा चिया पसल थियो र हामी स्कुल लाइफमा हुँदाखेरि हामी पद्मकन्याको केटीहरूलाई जिस्काउँथ्यौँ होइन। अनि त्यसपछि अब पद्मकन्या भन्ने स्कुल पनि थियो दिल्ली बजारमा होइन। अनि अब हेरिन्थ्यो केटीहरू होइन, त्यसपछि त्यहाँबाट अब मन परेको केटीहरू भयो भने अनि यसो हेरिन्थ्यो दुई चार चोटि यसो अब होइन, पछि पछि लाग्यो होइन, फलो गऱ्यो, राइट होइन, फलो गऱ्यो।
फलो पनि गरिन्थ्यो। ओके।
अनि यसो अब यसो बोले हेरे जस्तो लाग्यो भने लभ लेटर दियो होइन। अनि
त्यो कहिले ब्लडले लभ लेख्ने त्यो क्रेजीपन गर्नुभयो?
त्यस्तो चाहिँ गरेँ, त्यस्तो चाहिँ मैले गरिनँ।
ओके।
बरु मलाई चाहिँ रगतले लभ लेटर लेख्नेहरू चाहिँ धेरै थिए होइन, तर मैले चाहिँ त्यो गर्नु परेन, किनभने अलिक सानैदेखि म्युजिकमा लागेँ, अलि लाइमलाइटमा आएँ र अलिकति अरूको चाहिँ भनौँ न नजरमा पर्न पाएँ नि त म।
अँ।
अनि त्यसले गर्दाखेरि तर त्योभन्दा त्यो बिचको अलि अगाडिको फेजमा चाहिँ अब लभ लेटर दियो, त्यसपछि लभ पऱ्यो भने साथीहरूलाई होइन, अब त्यो त कहाँ लभ थियो त होइन।
अँ।
अनि त्यसपछि दङ्ग पऱ्यो, केटीको घरको गल्ली गल्लीमा गएर यसो कुन बेलामा ऊ चाहिँ छतबाट निस्किन्छ होइन कौसीमा, अनि यसो हेर्न गयो, त्यस्तो खालको लभ थियो।
उहुँ। अँ।
अनि पछि लभ लेटर फिर्ता गरिदिन्थ्यो, अनि टाइजेटी पर्थ्यो त्यसपछि होइन, त्यस्तो खालको लभ थियो। तर पछि पछि चाहिँ अब त्यही हो, कतिसँग चाहिँ अब आफूले मन पराइएकाहरूसँग चाहिँ अब त्यो खालको एउटा आफूले घर जमाई गर्ने, बिहा गर्ने भन्ने खालको एउटा अवस्था थिएन, विभिन्न चाहिँ पारिवारिक धेरै कारणहरूले।
उम्। उहुँ।
अनि आफूले मन पराएका कति चाहिँ उहाँहरूको अब भनौँ न हामीले यो मन पर्यो योसँग चाहिँ ऊ भन्छु भन्ने खालको त्यो अब सबैको बाटो आफआफ्नै भएर जाँदाखेरि अब यो भनिन्छ नेपाली चाहिँ परम्परामा चाहिँ एउटा बिहाबारी भन्ने कुरा चाहिँ घरजम भन्ने कुरा चाहिँ लेखिएको हुन्छ, त्यही अनुसार हुन्छ।
उहुँ। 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 उहुँ।
हामीले जति नै हुन्छ नि त्यो भए तापनि हुन्छ। र अब हामी स्पेसल्ली अर्को के छ भने अब हामी कलाकारितामा भएको एउटा धेरै नै एक्सपोजर भएको लाइफ जिएर आएको सानैदेखि मैले, त्यसले गर्दाखेरि हामीलाई मन पराउनेहरू तपाईँको अब बिहाभन्दा पहिला पनि मन पराउनेहरू धेरै हुनुहुन्थ्यो होला, अहिले पनि मन पराउनेहरू धेरै हुनुहुन्छ होला, कति भनौँ न आफ्नो अर्कै जीवन बाँचिरहनु भयो होला।
उहुँ। उहुँ। उहुँ।
तर पनि एउटा कस्तो हुन्छ भने अब हामीले व्यक्तिगत रूपमा सबैलाई देख्न पाउँदैनौँ, तर म चाहिँ कलाकारितामा भएको नाताले स्वर मन पराउने, मान्छे मन पराउने कति मान्छेहरू हुनुहुन्छ होला होइन।
उहुँ।
अनि कहिलेकाहीँ हामी कार्यक्रमहरूतिर जाँदाखेरि कहिलेकाहीँ भेट्छौँ पनि, म त तपाईँको यस्तो फ्यान थिएँ होइन, यस्तो थिएँ भनेर भनिन्छ। तर अब त्यही हो, लाइफ आफ्नो छ, सबै चिज चाहेको सोचेको कहाँ पुग्छ र होइन।
पुग्दैन। अँ।
अनि कसैलाई यो आइडल बनाएर म फलानुसँग चाहिँ उ गर्छु भनेर मान्छेले सोचिरहेको हुन्छ, तर अब त्यो त हुँदैन रियालिटीमा, रियालिटी अर्कै उसमा लैजान्छ।
उहुँ। अवश्य पनि।
त्यस्तै गरी अब अरूको लागि म पनि थिएँ होला, मेरो लागि पनि कोही थियो होला, तर अब त्यो चाहिँ मैले भनिहालेँ, जे लेखेको हुन्छ त्यो हुन्छ।
थियो होला।
र अब अझै यात्रा जारी छ।
जारी छ। सो प्रेमदेखि विवाहसम्मका कुरा आइसके होइन। सो विवाहलाई चाहिँ तपाईँको विचारमा आफ्नो भोगाइमा सुमधुर बनाउन चाहिँ के हुनुपर्ने रहेछ अनि बिहेमा चाहिँ के कुराले खटपट आउने रहेछ? किनकि तपाईँको पनि त बिहेको खटपटको कुराहरू बाहिरिए होइन। अब त्यो के कुराले चाहिँ वैवाहिक सम्बन्धमा खटपट आउँदो रहेछ त, तपाईँ आफैले फिल गर्नुभएको कुरा?
मैले देखेको चाहिँ कस्तो छ भने अब अलिकति मेरो एकदमै मैले मेरो भनौँ न बिहा चाहिँ मैले मेरो पार्टनर वाइफलाई चाहिँ भेटेको 45 दिनमा चाहिँ बिहा भएको थियो।
उहुँ।
त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अलिकति हामीले एकअर्कालाई बुझ्न पाएनौँ कि पुगेन कि त्यो टाइम।
उम्। उहुँ।
यो एउटा उखान छ नि बिहाको होइन, हतारमा बिहा गरेर फुर्सदमा पस्ताउने भन्ने होइन।
उहुँ। बिहे फुर्सदमा।
त्यसले गर्दाखेरि अब अहिले त अब एकदम मोडर्नाइज के के भइसक्यो, अहिले त लिभिङबाट अर्को चाहिँ सिचुएसनल के के भन्ने धेरैहरू आइसक्यो होइन।
उम्।
अब त्यो पनि हाम्रो समाजले कतिको त्यसलाई उ गर्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
उहुँ।
तर एटलिस्ट लाइक अब आफ्नो एउटा दायरामा आफ्नो एउटा उसमा बसेर होइन चाहिँ एउटा अलिकति चिन्न चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
उहुँ।
किनभने एउटा लोग्ने स्वास्नीको सम्बन्ध बनेपछि चाहिँ त्यो यति स्ट्रङ सम्बन्ध हो कि तपाईँको आफ्नो आमा बाउले जन्म दिएको आमा बाउलाई शुद्ध पछि पारेर एउटा दुईजनाको चाहिँ भनौँ न त्यो बन्डिङ चाहिँ त्यो खालको स्ट्रङ हुन्छ नि त।
उम्। उहुँ। उहुँ। उम्।
उहाँहरूको आफ्नो बालबच्चा हुन्छ, त्यो अर्कै परिवारमा जान्छ नि त, आफ्नो प्रिभियस परिवारलाई उसले छोडिदिन्छ होइन।
उहुँ। छोडिदिन्छ अर्को नयाँ परिवार।
किन एउटा कुनै अर्कै ठाउँबाट आएको एउटा केटी, अर्कै ठाउँबाट आएको केटा होइन, चिनेकै छैन होइन, तर त्यो सम्बन्ध त्यति स्ट्रङ भइदिन्छ पछि गएर होइन।
उहुँ। उहुँ। उहुँ।
तर त्यही सम्बन्ध बिग्रियो भने चाहिँ फेरि के हुन्छ भने ऊ अर्कै ठाउँबाट आएको, म अर्कै ठाउँबाट, ऊ को हो म को हो, न ब्लडकै सम्बन्ध छ पहिला होइन।
उहुँ।
हो त्यसले गर्दाखेरि त्यो बन्डिङ चाहिँ तपाईँको अब हुनलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अब मिल्न अब त्यसको धेरै अब यो त्यति चाहिँ सहज मैले दुई शब्दमा भनेर त पक्कै पनि हुँदैन होइन। कहिलेकाहीँ सुरुमा अप्ठ्यारो भएका रिलेसन पनि पछि गएर मिलेर जान्छ, कहिलेकाहीँ सुरुमा एकदम आइडल रिलेसन ल एकदमै यस्तो हो भन्ने कुरा पनि पछि गएर चाहिँ बिग्रिएर जान्छ होइन। अनि त्यसले गर्दाखेरि अब त्यो हेल्दी हुनलाई चाहिँ अब मिल्ने भनेर फेरि दाजुबहिनी पनि होइन कि सबै बानी बेहोरा मिलोस् होइन, फरकै हुनसक्छ होइन। अब एउटालाई अमिलो मनपर्छ भने अर्कोलाई पिरो मन पर्न सक्छ होइन, एउटालाई मासु मनपर्छ भने ऊ भेज हुनसक्छ होइन, त्यो इत्यादि कुराहरू छन्।
पिरो मन पर्ला।
त्यसले गर्दाखेरि अब त्यो चाहिँ मेन कुरा अब सोच र एउटा चाहिँ आफ्नो भनौँ न बन्डिङ कतिको हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति बुझ्न चाहिँ जरुरी छ। अब किनभने अहिले अब कस्तो खुल्ला समाज भइसक्यो होइन। पहिला पहिला चाहिँ कस्तो थियो भने अब तपाईँको बिहा गरेर गएपछि छुट्न पनि अब त्यो एउटा ठुलो डिभोर्स हुने छुट्ने भन्ने कुरा त त्यो सोच्नै नमिल्ने कुरा हो हाम्रो समाजमा।
जसरी पनि
जसरी भने आमा बाउले पनि ल मिलेर बस, स्पेसली केटीको लागि चाहिँ होइन, अनि हुँदैन भनेर मान्छे चाहिँ त्यसपछि अनेक उहरू चाहिँ दबाएर होइन, अनेक पीडाहरू सहेर होइन बस्ने चाहिँ त्यो थियो भने अब अहिले त मान्छे त्यो उसमा छैन। त्यसले गर्दा अहिले तपाईँले हेर्नुभयो भने डिभोर्सका कुराहरू धेरै कमन भएर आइसक्यो, किनभने मान्छे आफैले कमाउँछ, मान्छे इन्डिपेन्डेन्ट भइसक्यो, त्यसले गर्दा आफ्नो लाइफ जिउन पाउनु पर्छ, जिइन्छ भन्ने कुराको हिसाबले हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ हिजो आज अलिकति भनौँ न सम्बन्ध विच्छेदको कुराहरू चाहिँ नि अलिकति कमन हिसाबले बाहिर आइरहेको छ। जस्तै वेस्टर्न कन्ट्रीमा त झन् धेरै हुन्छ यो चिजहरू होइन। त्यसले गर्दाखेरि अब मेन कुरा आफू खुसी हुने कुरा हो। कहिलेकाहीँ रिलेसन चाहिँ बिग्रिनुपर्छ भन्ने चाहिँ होइन, त्यसलाई सच्याएर लान सक्यो भने राम्रो। तर कुनै रिलेसन कस्तो हुन्छ भने एकदमै त्यो रिलेसन चाहिँ दिनरात झगडा गरेर चाहिँ तपाईँको एकअर्काको मुखै हेर्न नसक्ने भने त त्यो बाँच्नुभन्दा त त्यो दुर्घटना केही निम्तिनुभन्दा अगाडि त बरु आफू सेपरेट भएर बाँचेको राम्रो जस्तो लाग्छ मलाई।
सो दुर्घटना भन्दा भन्दै एउटा ठ्याक्कै अहिलेको दुर्घटना जस्तो नै भएको छ होइन। यो अहिले आज एकदमै खतरा तरिकाले भाइरल भइरहेको छ यो न्युज, दुर्घटना भन्ने कि कसरी लिने होइन।
हजुर
तपाईँले पनि सुन्नुभयो होला, तपाईँ आफै पनि कलाकार होइन।
हजुर, सुने मैले। हजुर
बलेजीलाई चाहिँ बलात्कारको आरोप लागेको छ होइन। अब अमेरिकामा बस्दै आउनुभएको एक युवतीले चाहिँ एक वर्ष अगाडि बलात्कार गरेको भनेर चाहिँ आरोप लगाउनु भएको छ। उहाँको साइडबाट केही पनि भन्नुभएको छैन, तर एलिनाजीले पनि के हो कुरा होइन भने न्याय दिनु हो भने कारवाही दिनु भन्ने जस्ता धेरै कलाकारले चाहिँ आफ्नो ओपिनियन राख्दै हुनुहुन्छ।
हजुर,
त्यही भएर आज ठिक्क तपाईँसँग भेट भएको बेला तपाईँ चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ, जुन बलेलाई बलात्कारको लगाइरहेको छ आरोप, यसमा तपाईँको के छ धारणा?
यस्तो छ अब कस्तो धारणा भने अब मेरो के धारणा छुट्टै हुने भन्ने छैन। तपाईँ हामीले जे सोच्ने जसरी हेर्ने त्यही चिजै मैले पनि हेर्ने हो। मलाई पनि यो यसको विषयमा त भर्खर आज उहाँको एउटा स्ट्याटस हेरेपछि थाहा पाएको कुरा हो। र मैले चाहिँ के त्यो पढ्ने बित्तिकै मैले के भने भने अब अमेरिकामा भएको घटना हो र त्यहाँ त्यो बेलामा त्यही बेलामा उहाँले चाहिँ त्यो चिज भनिदिनु भएको भए त त्यो जो भिक्टिम थियो ऊ त त्यही बेलामा फन्दामा पर्थ्यो होइन, किन त्यहाँ त्यति स्ट्रङ कानुन छ भने अब यति पछि उहाँले निकाल्नुभयो, त्यो पनि उहाँलाई अब अभियसली केटी मान्छेलाई त्यो त्यति सम्बन्ध नजिकको थियो होइन, त्यो कुरा अप्ठ्यारो भएर नै यति पछि आएर उहाँले अब कतिले त यता कति कुराहरू त भनौँ न यस्ता घटनाहरू कतिले अहिले बाहिर नल्याएका पनि कति घटनाहरू होलान्, किनभने हाम्रो समाजमा बदनामीको कुराहरू हुन्छ, त्यो बदनामी केटीलाई नै बढी हुन्छ होइन, केटा मान्छेको लागि त्यो ठुलो कुरा हुँदैन।
हो।
त्यसले गर्दाखेरि उहाँले एउटा धेरै चाहिँ भनौँ न त्यो पीडा सहेर उ गरेर बाहिर ल्याउनु भएको होला। अब निश्चय पनि अब मैले चाहिँ अब तपाईँ हामीले अहिले 100% चाहिँ कुनै जजमेन्ट सुनाउनु र यो भन्ने त हामीले मिल्दैन। त्यो पहिला हजुर घटना नै पहिला बाहिर आउनु पर्यो, त्यसपछि उहाँको के ओपिनियन आउँछ।
किनकि एक साइडको कुरा आएकै छैन।
अब अहिले हेर्दाखेरि त डेफिनेटली हामी त्यो हाम्रो नानीकै पक्षमै हामीले सोच्नु र सुनेर हेर्नुपर्छ।
सुनेका छौँ।
र त्यो अब उहाँको बलिजीको बारेमा पनि अलिअलि कता कता कुराहरू सुन्दाखेरि ए यस्तो भएको रहेछ हो भन्ने खालको एउटा सोच हामीमा डेभलप भएको छ। तर यो चिज अब उहाँले के भन्नुहुन्छ, कसरी बाहिर आउँछ होइन, अब यसमा एभिडेन्सको कुराहरू पनि हुनसक्छ। भोलि उहाँलाई चाहिँ भनौँ न कारबाहीको कुराहरू अगाडि बढ्दाखेरि यो धेरै पुरानो घटना भइसकेको छ होइन। त्यसले गर्दाखेरि अब अल्टिमेटली यो घटनाको तथ्य सत्य बाहिर आओस् होइन, अनि अब डेफिनेटली अब जो भिक्टिम हो उसले चाहिँ एउटा न्याय पाओस् र जो चाहिँ नि एउटा दोषी हो उसले कारबाहीको दायरामा जानुपर्छ।
जो भिक्टिम हो त उसले।
त्यो त डेफिनेटली हामी सबैले हेर्ने बुझ्ने कुरा त त्यही त हो नि।
अवश्य पनि।
होइन?
सो यो कुरा छँदैछ, तर हामीले मालती मङ्गले बिर्सिनु हुँदैन। मालती मङ्गलेमा तपाईँ एउटा निर्माता मात्र नभएर गायक पनि भएर आउँदै हुनुहुन्छ। दुईवटा गीत आइसकेका छन्। अब तपाईँ पहिलादेखि नै अब गाउँदै आउनुभएको व्यक्तित्व अहिलेका गायक गायिकासँग पनि त्यति नै मिलेर गाइराख्नु भएको छ, रचनाजीसँग नि त्यतिकै मिलेको सुनिएको छ। अब भन्नुभएको छ तपाईँले मेलिनाजीसँग पनि आउँदैछ होइन? पहिलाको आर्टिस्टसँग काम गर्नु र अहिलेको आर्टिस्टसँग काम गर्नुको डिफ्रेन्ट के हुँदो रहेछ तपाईँले फिल गर्नुभएको?
मैले अघि नैको कुरालाई थोरै जोडेर म यसको एन्सर दिन्छु।
हुन्छ।
अब अलिकति जुन एउटा लेडिज सेन्टिमेन्ट्सको कुराहरू आयो, एउटा महिलाले भोग्ने पीडाका कुराहरूमा यो उसमा हाम्रो समाजको कुरा आउँदाखेरि अलिअलि हाम्रो फिल्मसँग पनि त्यो चिजहरू जोडिन्छ होइन। मालतीले भोग्ने खालको एउटा पीडाहरू होइन, त्यो एउटा लाइफको उतार चढाव, त्यो हाम्रो फिल्ममा पनि त्यो चिजहरू छ। त्यसलाई हाम्रो त्यो कुराहरू योसँग पनि अलिक रिलेट भयो जस्तो मलाई लाग्यो। र अर्को कुरा काम गर्ने कुरामा चाहिँ अब गाउने कुराहरूको अब उसमा त त्यस्तै नै हो, तर अलिकति के फरक छ भने त्यो बेलामा हामीले रेकर्डिङ गर्ने तरिका र अहिले अलिकति धेरै फरक छ। अहिले सुविधाजनक छ धेरै कुराहरू होइन। जस्तो अस्ति म मालती मङ्गलेको डबिङ, वर्षाजीको डबिङमा गएको थिएँ, अनि मैले पनि फिल्म आशीर्वादमा काम गरेको थिएँ। अनि हामीले चाहिँ पुरै सिङ गर्नु पर्थ्यो, एनएफडिसीमा गएर जसरी बोलेको छ स्क्रिप्ट हेरेर एकदमै मिलाउनु पर्ने हुन्थ्यो। अब अहिले त्यो चिज छैन। अहिले चाहिँ त्यो डायलग आएपछि फेरि बोलेर लर राखिदिनु मिल्छ होइन।
मिल्छ।
रेकर्डिङमा पनि त्यही हो। पहिला मैले रेडियो नेपालको लाइभ रेकर्डिङबाट नै सुरु गरेको मान्छे हो, जबकि हामीले start to end with live ब्यान्डसँग recording गरेर अनि भनौँ न स्टार्ट टु एन्ड सिध्याउनु पर्थ्यो। कहीँ कसैले एउटा गिटारवालाले बिगार्यो अथवा कसैले खोकिदियो अथवा कसैले के भयो भने फेरि स्टार्ट टु सबैले सुरु गर्नु पर्थ्यो होइन। अब अहिले त एउटा एउटा शब्द रेकर्डिङ गर्न मिल्छ। त्यसले गर्दाखेरि अब यो गीतको गाउने काममा पनि पहिला र अहिले भनेको चाहिँ अब गायकी त त्यस्तै नै हो, अलिकति पहिला र अहिलेको चाहिँ राम्रो नराम्रो कुरालाई भन्नुहुन्छ भने जस्तो पहिला चाहिँ धेरै कम गीतहरूको रेकर्डिङ हुन्थ्यो, अनि अलिकति गीतहरू क्वालिटी गीतहरू शब्दहरू चाहिँ अलिकति गहन शब्दहरू बन्थे, त्यसलाई टाइम लगाएर लेखिन्थ्यो अनि प्र्याक्टिस गरिन्थ्यो। अब कुनै डुएट गीत छ भने 5-6 महिनादेखि चाहिँ, किनभने वर्षमा दुई दुईवटा तिनवटा गीत पनि रेकर्डिङ सायद हुँदैन थियो होला त्यो बेलामा मुस्किलले होइन। अनि त्यो गीतलाई प्र्याक्टिस गरिन्थ्यो बाई हार्ट गरेर होइन, अनि त्यसपछि एकदमै त्यसमा डुबेर गाउने त्यो खालको हुन्थ्यो भने अब अहिले चाहिँ तपाईँको धेरै फरक भएको छ। अहिले चाहिँ अब म त हेर्नुहोस्, म चाहिँ गीत डमी लिएर मलाई गीत सुट हुन्छ कि हुँदैन होइन, मलाई हुँदैन भने मैले अब पैसाको मात्रै मुखमा हेर्दिनँ, म त्यो गीत मलाई हुँदैन भनेर म गाउँदिनँ। कहिलेकाहीँ रिलेसनले गर्दाखेरि कति गीतहरू अलिकति चित्त नबुझाउँदा पनि गरे चाहिँ गर्न चाहिँ पर्छ, अब पहिलाभन्दा अहिले फरक छ। अनि तर के भने नर्मली आफूलाई नसुहाउने गीतहरू गाइँदैन, तर अब अहिले कस्तो चलन छ भने त्यति सुनेर नजाने, स्टुडियोमा गएर त्यहीँ एक एक लाइन सुनेर गाउने चलन छ। अनि जसले गर्दाखेरि अब एउटा गीत गाएर आयो, घर पुग्दाखेरि के गीत गाएर आउनुभयो भन्दाखेरि बिर्सिसक्ने, त्यो चेन्जेसहरू चाहिँ अहिले छ, अलिकति त्यो खालको फरक छ।
लिरिक्स पनि याद नहुने छ।
तर बाँकी चाहिँ अब राम्रो पक्ष भनेको चाहिँ अब मैले धेरै सिनियर आर्टिस्टहरूसँग पनि भनौँ लता मङ्गेशकरजी जस्तो आर्टिस्टसँग पनि मैले आफ्नो भोकल कोलाबोरेट गर्ने सौभाग्य पाएँ। नेपालमा अब मीरा राणाज्यूहरू जस्तो एउटा सिनियर उहाँहरू जस्तो आर्टिस्टसँग पनि मैले सिङ्गरसँग पनि भोकल कोलाबोरेट गर्ने अवसर पाएँ, सौभाग्य पाएँ भने अब अहिले नयाँ हाम्रो सबैभन्दा कान्छी भनेको रचना रिमाल होइन, अब उहाँ जस्तो एउटा यङ एकदमै टिनेजरसँग पनि भोकल यो आर्ट लाइनको एउटा खुबी चाहिँ त्यही नै हो।
अवश्य पनि।
तपाईँले अब चाहे त्यो पर्दामा कहिलेकाहीँ कस्तो हुन्छ भने पर्दाको रोलले पनि कहिलेकाहीँ त्यो उमेरलाई उसलाई डिस्क्राइब नगरिकन त्यो कथामा बगे जस्तै अब उमेरले हेऱ्यो भने त भनौँ न मेरो अलमोस्ट छोरी उमेरकै हो रचना त होइन। तर के भने अब तपाईँले भोकल र सिङ्गिङमा हेर्नुभयो भने चाहिँ फेरि त्यो चिज तपाईँलाई लाग्दैन जस्तो लाग्छ मलाई।
अवश्य पनि
त्यसमा चाहिँ दुईजनाकै मेच्युरिटी, त्यो भनेको म त मेच्योर्ड मेरो हुने नै भयो, तर उहाँको पनि त्यो सिङ्गिङमा चाहिँ त्यो मेच्युरिटी चाहिँ देखिन्छ।
देखिएको छ।
भनेपछि त्यो एउटा उहाँ चाहिँ त्यो परिपक्वता उहाँको भोइसमा मैले पाएको भएर नै रचनाजीसँग त्यो गीत गरे हो। मेलिनासँग त पहिला पनि गरेको थिएँ। र अर्को हाम्रो ऋतिकाजी, उहाँको पनि भोइस चाहिँ एकदमै मोडर्न र एउटा त्यो अलिकति कस्तो भने अलिक फ्युजन टाइपको भोइस अनि एकदमै बोल्ड के, त्यसले गर्दाखेरि त्यो अलिकति फोकमा पनि अलिकति त्यो अलिकति वेस्टर्न अलिकति त्यो फ्युजन उहाँको भोइसमा छ।
सफ्ट।
त्यसले गर्दाखेरि त्यो अब एसटी योगीजीको म्युजिक अहिले अब धेरैले ट्रेन्डमा छ, मन पराइरहेको अर्क साउदजीको शब्दमा एउटा अलिकति नयाँ कलरमा चाहिँ आएको छ।
ओके, अब यही खुसीमा अब फिल्मको गीत पनि कति छन् होइन, अब रामकृष्ण सरलाई अगाडि भेटिसकेपछि लाइभ गीत सुन्ने हाम्रो रहर त भइहाल्छ, अवश्य पनि अडियन्सको पनि रहर होला, कति बोलेको बरु गीत सुन्न मन लागिसक्यो होला होइन। के छ सर अहिले हामी कुन सुन्न सक्छौँ त?
दुई लाइन मालती मङ्गलेकै गुनगुनाउँछु होइन।
अवश्य हुन्छ।
सुनैको सपनी छैन नि मसँग, हिराको बिपनी छैन नि मसँग, सुनैको सपनी छैन नि मसँग, हिराको बिपनी छैन नि मसँग, ए मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार, खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार।
एकदमै मिठो छ गीत होइन, जति सुने नि नअगाउने।
Thank you, thank you.
गीतसँगै यो कुराकानीलाई थोरै बिट मार्दै हामी आउट अफ कन्टेन्टतर्फ लागौँ, कि सेगमेन्ट छन् अब त्योतर्फ हामी प्रवेश गरौँ है, कि गेमहरू।
ल
हाम्रो पहिलो सेगमेन्ट रहेको छ गाउँ खाने प्रश्न। हजुर,
ओके, यसमा चाहिँ म अलिक कमजोर हुन सक्छु है, किनभने
केही छैन, ट्राई गरौँ, रमाइलोको लागि हो।
म हुन त अब हामी सबै गाउँलाई नै बिलोङ्स गरेर आएको हो, तर गाउँमा धेरै कम बस्न पाएँ म, सानै उमेरमै काठमाडौँ आएँ, त्यसले गर्दाखेरि तर अलिक पपुलरवाला त थाहा छ तर।
तर पनि ट्राई गरौँ है त।
ओके हजुर,
सो पहिलो प्रश्न रहेको छ, तरकारी खाने हरियो पात, पानी अड्ने यसको जात के हो? तरकारी खाने हरियो पात, पानी अड्ने यसको जात हो कि होइन त?
कर्कलो, कर्कलो, पानी अट्ने कि नअट्ने?
अड्ने, अडिने
अड्ने। ओके, कर्कलो हो कि
हो कि? फिक्स स्योर भएर भन्नु न ल।
त्यसमा अडिन्छ कि अडिँदैन भन्ने पनि कन्फ्युज भयो कि म। अरू त थाहा पनि छैन, कर्कलै भन्छु म।
हो, स्योर?
अँ अँ हुन्छ,
लक गरिदिउँ, मिलेन भने पहिलो एन्सर।
होइन अब के गर्ने त, ठिकै छ।
र तपाईँको पहिलो एन्सर मिलेको छ।
हो, नाइस,
यस, मन पराउनुहुन्छ कर्कलो?
मनपर्छ मलाई त एकदमै यो स्पेसल्ली साउनतिर चाहिँ कहिलेकाहीँ अब रेगुलर त होइन, प्रायः त्यो महिना चाहिँ अलिकति मासु नखाने त्यस्तो भइरहेको बेलामा चाहिँ, अनि सोमबार सोमबार चाहिँ कर्कलो गाभा खुब मिठो हुन्छ।
भएर मजाले खानुहुन्छ। ओके, अर्कोमा जाउँ। बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद, के हो?
बेसीमा कुलो
लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद।
कतातिर टुप्पो कता,
न टुप्पोको ठेगान छ न फेदको ठेगान छ के, कहाँबाट सुरु भयो कहाँ खतम थाहा नै हुँदैन।
ए ओके, अलिकति यो चाहिँ मलाई त्यति आएन।
कसरी बुझाउँ त, मलाई नि क्लु दिन चाहिँ त्यस्तो।
बेसीमा कुलो
लेकमा खेत,
लेकमा खेत,
यो चाहिँ बेसीदेखि लेकसम्मै भयो कि
भयो। अनि त्यसपछि
कता, तर फेरि त्यो कता सुरु भएर कता अन्त्य भएको चाहिँ एक्ज्याक्ट थाहा भएन कि। लाग्न चाहिँ लाग्छ बेसीदेखि लेकसम्मै होइन देखिन्छ त्यति ठुलो उसमा एरियामा, बट एक्ज्याक्टली कहाँबाट स्टार्ट भएर कहाँ इन्ड भयो त्यो चाहिँ ठम्ब्याउन गाह्रो पर्छ।
ए ए यो चाहिँ तपाईँले दिनुपर्ने हो, यसको नेचर रिलेटेड है।
नेचर रिलेटेड भनौँ न, कलरफुल हुन्छ, सुन्दर हुन्छ,
ए हो, इन्द्रेणीहरू त्यस्तो त के है हो, ल त्यही भन्छ।
हो कि होइन? त्यही भन्नुहुन्छ। तपाईँलाई हार्ने त सवाल छैन नि, तपाईँले त मिलिसक्यो।
हो र, होइन होइन, तपाईँको क्लुले अलिकति काम गरे, तपाईँले हेल्प गर्नुभयो।
इन्द्रेणी होइन, जिताउन पर्यो नि त होइन। Okay, प्रोग्राममा लिएर हराइदियो भन्दा त फेरि अर्को जाउँ त्यसो भए।
Thank you, thank you है। त्यही त,
बाहिर पोको भित्र पानी, त्यसलाई खाने मिठो बानी के हो?
बाहिर पोको पानी,
भित्र पानी, त्यसलाई खाने मिठो बानी
पानीपुरी होला त्यो त,
हो कि होइन?
यसो सुन्दा त्यस्तै लाग्छ।
ठ्याक ठ्याक मिलाइराख्नु भएको छ, यो पनि मिलाउनु भयो।
अब बाहिर पुग्यो भने त अब त्यति त कम, त्यति त बुझिहाल्छु नि म पनि।
आवाजको लागि कतिको त्यसलाई तपाईँले बार्ने गर्नुभएको छ पानीपुरीलाई?
म यस्तो छ, पानीपुरीको फ्यान होइन म, तर पानीपुरी त अब एकदमै स्पेसल्ली अब तपाईँहरूलाई धेरै मनपर्छ, लेडिजहरू त भुतुक्कै हुनुहुन्छ त्यसको होइन।
हजुर,
अनि त्यसपछि अब
तपाईँलाई त्यस्तो मन पर्दैन भने चाहिँ बार्ने जस्तो नि नलाग्ला।
होइन, म कहिलेकाहीँ खान्छु, एक दुईवटा चाहिँ खान्छु, तर मलाई कस्तो भने त्यो त्यति तेरो भने अमिलो पिरो चाहिँ मलाई मनपर्छ, तर अब पानीपुरी चाहिँ त्यो म त हरेक कुरा चपाएर खानुपर्छ क्या मलाई एकदम धेरै।
ए ओके।
पानीपुरी पनि चपाउँदा चाहिँ पानी र त्यसको ब्यालेन्स चाहिँ मिलाउन आउँदैन मलाई, एकदमै धेरै टाइम लाग्छ।
ए ओके ओके, त्यो भएर
त्यो कम्पिटिसन हुन्छ नि, भयो भने त म अरूले 100वटा खाँदा म 5वटा नै खान सक्दिनँ होला।
चपाइराख्नु पऱ्यो नि त, ब्यालेन्स मिल्दैन।
त्यो गएर चपाइराख्नु पऱ्यो त्यसले गर्दाखेरि।
ओके, लास्ट वान।
तर मिठो चिज हो पानीपुरी।
मिठो चाहिँ हुन्छ, नमिठो त भन्नै पाइएन। लास्ट वान, गाउँ खाने प्रश्न रिलेटेड। ओके, गाँठे गाँठोको लौरी, त्यही लौरीमा हुने मिठो रस, उत्तर भन्नुहोस्, दिन्छु रुपैयाँ 10।
गाँठे गाँठोको,
गाँठे गाँठोको लौरी, त्यही लौरीमा हुने मिठो रस, उत्तर भन्नुहोस्, म तपाईँलाई दिन्छु 10।
गाँठे गाँठोमा हुने, गाँठे गाँठो लौरीमा हुने मिठो रस
मिठो रस, यो नि खानेकुरा नै हो।
खानेकुरा हुने, गाँठे गाँठेमा हुने लौरीमा हुने मिठो रस भनेपछि उखु हो।
हो,
गाँठोमा हुने त्यो गाँठे भनेको त त्यो एकपछि अर्को त्यो हुने मिठो रस, त्यही उखु नै भन्छु
गाँठो उखु नै हो, भनिसक्नुभयो।
हो
यस्तो कन्फिडेन्टली भनेपछि मिलिहाल्छ नि।
है।
सो तपाईँले सबै एन्सर मिलाउनु भएको छ, सबै मिलाउनु भयो।
मलाई त यत्रो मिलाउला जस्तो लागेको थिएन साँच्ची हो। वाह,
अब रङ एन्सर च्यालेन्ज छ, यसमा चाहिँ रङ दिन कतिको सफल हुनुहुन्छ है त।
अब चाहिँ रङ दिने, राइट भन्ने होइन?
रङ दिने, राइट भन्ने होइन, अनि एकदम फास्ट भन्ने, चपाइराख्न पाइएन, भनिहाल्न पर्यो।
ए ओके ओके, हस् हस् हस्,
ओके,
ब्रिफ गर्न पाइएन।
स्टार्ट गरौँ है त।
ल,
ओके, तपाईँ कहाँ बस्नुहुन्छ? छिटो।
काठमाडौँ,
ए बस्नु, ए ललितपुर। ओके
ललितपुर बस्छ राइट।
ओके, मालती मङ्गलेको हिरोइन को हो?
के के अधिकारी,
कुकुरले के खान्छ?
भात,
केले नुहाउनुहुन्छ?
साबुन।
काठमाडौँ कुन देशमा पर्छ?
यो त रङै भन्न मिलेन नि, काठमाडौँ कुन देशमा कसरी रङ भन्ने, त्यो त भन्दिनँ म,
काठमाडौँ एउटा जिल्ला हो, यो कुन देशमा पर्छ?
होइन भन्नु मिल्दैन त्यो त, नेपालमै हो।
हो, मिल्दैन, नभन्नु। ए ल ठिक छ त्यसो भए। ब्याङ्कमा के राख्छन्?
ब्याङ्कमा धेरै चिज राख्छन्, पैसा पनि राख्छन्।
तपाईँले लङ दिनु पाइँदैन के?
सरी सरी सरी, ब्याङ्कमा दाल भात तरकारी राख्छन्,
छिटो। मर्निङ वाकमा के गर्छन्?
मर्निङ वाकमा घर बस्छन्।
भेडाको आवाज निकाल्नुहोस्।
वा
ल फाइन, ठिक छ। धेरै तपाईँलाई हामीले यसमा उयो गराएनौँ।
thank you thank you.
अब अर्को सेगमेन्टतर्फ लागौँ। यसमा चाहिँ हामी आर्टिस्टहरूको, विशेष गरी सामाजिक व्यक्तित्वहरूको, त्यहाँ आर्टिस्ट मात्र पर्नुहुन्न, उहाँहरूको चाहिँ कसैको आँखा राख्छौँ, कसैको लिप राख्छौँ, अनि तपाईँले चाहिँ उहाँ को हुनुहुन्छ गेस गर्नुपर्छ।
ओके, उहाँ त मेरै मसँग रिलेटेड नै हुनुहुन्छ जस्तो लाग्यो, मेरै फिल्मको हिरोइन हो कि जस्तो लाग्यो मलाई त।
नामै भनिदिनुहोस् न कन्फिडेन्टली।
आँखा हेर्दा वर्षाजी जस्तै लाग्यो मलाई।
ल ढिला नगरी हेरिदिउँ त।
सी,
बस, वर्षाजी कस्तो पाउनुभयो अब आफ्नो फिल्मको हिरोइन बनाएपछि?
अभियसली वर्षाजी चाहिँ अब हाम्रो फिल्मको लागि एकदमै सही आर्टिस्ट लाग्यो मलाई, किनभने हाम्रो फिल्मको कथामा अलिकति चुलबुली, राम्री पनि होइन, अनि जस्तो कथाको हिसाबले चाहिँ उहाँको एउटा सुन्दरताको पनि त्यहाँनिर चाहिँ त्यसको भ्यालु छ कि त्यसको त्यो हिसाब सबै हिसाबले एकदमै पर्फेक्ट अनि सुन्दरी, त्यसपछि अब एकदमै हेल्पफुल र
ए ओके, सुन्दरी।
एकदमै फ्रेङ्क, मनमा कुराहरू त्यति नराख्ने खालको, केही आफूलाई लागेको कुराहरू भन्ने, त्यो गर्ने, सजेस्ट गरेर काम गर्ने, यताउता सबै हिसाबले चाहिँ अब हाम्रो मालती मङ्गलीको लागि चाहिँ वान एन्ड ओन्ली।
पर्फेक्ट, अप्सनै छैन।
अब कुराहरू त पहिला पनि अरूहरूसँग पनि अब भनौँ न अप्रोचहरू त नभएको चाहिँ होइन, तर जब अब किनभने काम कुनै पनि काम गर्दाखेरि तपाईँको चाहे गीत गाउने होस् चाहे गर्दाखेरि त कति कुराहरू कतिको मिल्दैन, कतिको डेटको कुरा होला के होला, तर हुँदाहुँदै जुन उहाँसँग हाम्रो फाइनल भयो त्यो चाहिँ हामीले एकदमै सही आर्टिस्ट नै हामीले पायौँ भन्ने मैले महसुस गरेँ।
ओके, नेक्स्टमा जाउँ है त। ल, उहाँको आँखा कसको आँखा होला?
यो चाहिँ अब अलिक कस्तो क्लोजअप, अलि धेरै नै क्लोजअप भयो जस्तो लाग्यो मलाई, अनि अलिकति गाह्रो भयो यो चाहिँ,
ट्राई गर्नुहोस् न, कसैको नाम भनिदिनुहोस् न कि मिल्ने हो त।
ट्राई गरौँ है।
मेक्समजी
मेक्समजी हो कि जस्तो लाग्यो मलाई।
हो, लक गर्ने कि एकछिन ट्राई गर्नुहुन्छ?
अनि हेरौँ मलाई, तर त्यस्तो मैले भन्न खोजेँ नि, किन मैले अब यो यसो हेर्दाखेरि म त होइन होला यो, अनि
ल ठिक छ, हेरौँ। तर तपाईँकै फिल्मको आर्टिस्ट हुनुहुन्छ, ल हेरिदिउँ त।
मेक्समजी हो कि जस्तो लाग्यो। हस् विजय, अब यस्तो खालको उनी मैले दिएँ, उहाँको यो स्वरूपै फरक छ नि त यसमा
आँखा त फरक छैन नि त, स्वरूप फरक भयो नि आँखा त।
होइन, तैपनि अलिकति कस्तो अलिकति अब यो अलिकति उहाँ अलिक स्ट्रगलको अलिक सुरु सुरु फेसकै फोटो जस्तो लाग्यो, अहिले अलिकति आँखाहरू बाहिर आइसकेको छ त्यसले।
ए त्यति बेला
होइन मैले विजयजी भन्न लागेको थिएँ होइन, तर विजयजीको आँखा होइन जस्तो लाग्यो क्या मलाई, अलि अलि बाहिर आइसकेको छ क्या, अलि फापिसक्यो नि त अब, पूर्णबहादुरको सारङ्गीभन्दा पहिलाको हो क्या यो,
अहिले आँखा अगाडि आइसक्यो। फापिसक्यो हो, ऐतिहासिक फिल्म हो। कस्तो भयो तपाईँ?
सारङ्गी पछि त आँखा अलिक बाहिर आइसक्यो नि त अलिकति।
केही छ उहाँको बारेमा? केही फन्नी पार्ट भनौँ न, उहाँ आफैमा कस्तो फन्नी फन्नी पनि हुनुहुन्छ नि त, हँसाइराख्नुहुन्छ, उहाँको केही फन्नी पार्ट छ?
अब उहाँ होइन, अब यस्तो छ, उहाँ एकदम सेन्स अफ ह्युमर, हाम्रो डाइरेक्टर पनि हो प्रभु पाण्डेजी पनि, उहाँहरू पनि अलिकति यसो हेर्दा चाहिँ एकदमै उहाँ अब उहाँको अब एक सरलता होइन, एकदमै काम गर्न सजिलो। अब जस्तो लाइक अब हिरो हिरोइन यस्तो भनेपछि अलिकति डिमान्ड गर्ने, हाइफाई खोज्ने, यो त्यस्तो चिजहरू नर्मली हुन्छ, उहाँमा त्यस्तो केही पनि छैन, एकदमै is very simple. अनि अब because like अब त्यही हो, अब स्ट्रगल गरेर आएको मान्छे भएपछि त्यो हरेक चिजहरू उतार चढावहरू थाहा हुन्छ। अनि अब कसरी हुन्छ प्रोडक्सनलाई को चिजहरूलाई चाहिँ नि जोगाइदिने, पैसा जोगाइदिने, उहरूलाई होइन कोपरेट गर्ने चिजहरूमा उहाँको एकदमै त्यो।
निर्माता बचाउने।
अनि अर्को चाहिँ अब रमाइलो मान्छे र एकदमै काम गर्न सजिलो मान्छे, अनि एकदमै ग्रेट आर्टिस्ट उहाँ चाहिँ।
ओके।
अब जस्तो अलिक सेन्टिमेन्टका कुरा, जस्तो मेरो गीत मैले गाएँ भने सेन्टिमेन्टल गीतको लागि त मैले धेरै एफर्ट गर्नै पर्दैन। मेरो कहिलेकाहीँ रमाइलो गरेर मान्छेले भन्छन् कि ह्याप्पी गीत दियो भने पनि मैले गाएँ भने सेन्टिमेन्टल हुन्छ अरे क्या भने जस्तै उहाँ चाहिँ त्योवाला पार्टमा त अब उहाँको त एकदमै खतरा नै छ, तर पनि अब अलिक फनीवाला क्यारेक्टरमा पनि त्यत्तिकै उहाँको सुट हुने। र अर्को चाहिँ डान्सिङको कुराहरूमा अलिकति अब थिएटरबाट आएको आर्टिस्टहरूको डान्सवाला ऊ चाहिँ अलिकति कम कम भएको हामीले जुन देखिरहने क्रममा चाहिँ हाम्रो गीत जुन पछिल्लो अहिले ढुङ्गामाथि लेउमा चाहिँ एउटा सिग्नेचर स्टेप छ र उहाँले जुन डान्स गर्नुभएको छ त्यो चाहिँ अहिले एकदमै प्रशंसायोग्य भएको छ।
लेउमा।
उसतिरको कमेन्ट्सहरूमा पनि विजय बरालले पनि यत्तिको डान्स भनेको चाहिँ खतरा हो भनेर त्यो कुराहरू तपाईँले पनि भनिरहनु भएको थियो होइन।
खत्रै हो।
त्यो चिजको हिसाबले एउटा एकदमै अब राम्रो आर्टिस्ट, राम्रो, म एकदमै उहाँहरू जस्तो आर्टिस्ट अब सेलेबल पनि हो, त्यसमाथि एकदमै कोअपरेटिभ, उहाँहरूलाई पाउँदाखेरि एकदम खुसी छु।
ओके, अर्कोमा जाउँ।
सरी मैले आँखा चिन्न नसकेकोमा चाहिँ
ए खुसी भइहाल्नु भयो, माइन्ड गर्नुहुन्न उहाँले। ल,
यो पनि अलिक गाह्रै भयो। अब एक त कस्तो भने फोटोको क्वालिटी अलिकति त्यति राम्रो क्वालिटी होइन होला जस्तो लाग्यो, त्यसलाई पनि फेरि जुम गर्दाखेरि एकदम
तर उहाँको अहिले उहाँको क्वालिटीलाई तारिफ गरेर भाँड्छ कि?
ब्लर भएर अब यो पोलिटिसियनतिरबाट हो उहाँ, त्यसो हाम्रो हर्कजी जस्तो लाग्यो मलाई।
हो त।
हेरौँ त त्यसो भए।
हर्क साम्पाङ। ओ अब यस्तो के लाइक अब के भने गुरुङ दाई हुन्छ, गुरुङको आँखा चाहिँ अलिक ठुलो हुन्छ होइन, तर अलिक मङ्गोलियन आँखा भएको हुनाले अब तपाईँले पोलिटिक्सको कुरा गर्दाखेरि अनि अब अहिले मैले क्लु चाहिँ अलिकति क्लु लिएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो, मैले हतारिएँ क्या, हतारिनँ।
सुदन गुरुङ उहाँको मङ्गोलियन गृहमन्त्री। ए अँ, केही छैन, उहाँको एक्सनहरू धमाधम देख्न पाइरहेका छौँ, कस्तो लागिरहेको छ?
अब यस्तो छ, तपाईँ हामीले सबैले जे नै जो सोचेका थियौँ त्यही नै म पनि भन्छु। अब सुरुमा चाहिँ मन्त्रीमण्डलको नाम आउँदाखेरि सुदन गुरुङको नाम आउँदा सबैले ए भएको हो होइन, सुदन गुरुङ गृहमन्त्री भन्ने जस्तो भयो। किन अहिले अब हामी चाहिँ हाम्रो अब तपाईँ त यङ हुनुहुन्छ होइन, अब हाम्रो सम्मको जेनेरेसन चाहिँ हामीले पुराना उहाँहरूलाई पनि हेरेर आएको हो होइन। अब यो ऊ पनि टेक्नोलोजी पनि त्यतिखेरदेखि लिएर अहिलेको यो हेर्दा आउँदाखेरि कहिलेकाहीँ मन्त्री माननीय भन्ने जस्तो मान्छेहरू चाहिँ अलिकति अलिकति होइन, अब सिनियर एजको अलिक बुजुर्ग हुने त्यो भन्ने कुरामा गृहमन्त्री अब त्यो एउटा एकदमै सेन्सिटिभ पोस्ट हो नि त। अनि भन्दाखेरि चाहिँ त्यो अलिकति के लागेको मलाई पनि ए भन्ने जस्तो चाहिँ लागेको थियो। तर अब त्यसमाथि त्यो सँगसँगै तर मैले के सोचिरहेको थिएँ भने अबको नेपाल बनाउँदाखेरि चाहिँ कति ठाउँमा चाहिँ अलिकति रुल्स एन्ड रेगुलेसन, जस्तो अमेरिकालाई हामी किन मान्छौँ भने त्यहाँ मान्छेले चाहिँ पुलिसलाई मान्छ, जुन देशमा पुलिसलाई मान्छ त्यो ठाउँको अनुशासन चाहिँ राम्रो छ भन्ने बुझ्नुपर्छ क्या।
राम्रो।
जहाँ पुलिसको भ्यालु हुँदैन त्यो ठाउँमा चाहिँ अनुशासन देशको चाहिँ कमजोर छ भन्ने नर्मल्ली मान्ने सन्दर्भमा चाहिँ अब जस्तो उहाँ जुन एउटा यङ र एक्सन ओरिएन्टेड हुनुहुन्छ, आउने बित्तिकै उहाँले अब
खत्रै एक्सन गर्नु
24 घन्टामै एउटा ठुलो डिसिजन लिएर होइन देखाइदिनु भयो, जसले गर्दाखेरि अरूलाई पनि त्यो एउटा फलानुलाई त होइन यस छोडेन भने चाहिँ अब अरूको त के हुन्छ भनेर अब त्यो चिज उहाँले देखाइदिनु भएको छ।
छोडेन।
त्यसले गर्दाखेरि अब यो सङ्गीतमा पनि कस्तो हुन्छ भने स्वर सम्राट नारायण गोपालले भन्नुभएको थियो, सङ्गीतमा पनि जेठो कान्छो नयाँ पुरानो भन्ने हुँदैन, एउटा प्रतिभा जो कोहीमा पनि हुनसक्छ भने जस्तै अब अहिलेको जेनेरेसनमा चाहिँ पोलिटिसियनमा पनि त्यो उमेर र एउटा अनुभव हुन त उहाँको आफ्नो पनि एउटा समाजसेवाको अनुभव पहिलादेखि नै छ, त्यो भूकम्पदेखि लिएर उदेखि लिएर उहाँले समाजसेवामा पहिलादेखि नै उहाँले हेल्प गरिरहेको मान्छे हो, काम गरिरहेको मान्छे हो। तर अब अहिले चाहिँ गृहमन्त्रीको रूपमा आएर चाहिँ एउटा एक्सन ओरिएन्टेड जुन कामहरू गरिरहनु भएको छ, म मात्रै नभएर हामी सारा नेपाली खुसी छौँ र उहाँलाई चाहिँ अब साँच्चीकै गृहमन्त्री नै देखिरहेछ होइन, कामले नै मान्छेले देखाउने हो। र म पनि एकदमै हामी सबैजना उहाँको सपोर्टमा छौँ, किनभने एउटा व्यथितिहरूलाई मेटाउनलाई चाहिँ कहिलेकाहीँ अलिकति मान्छे अलिकति हार्ड पनि हुन जरुरी छ होइन। जहिले पनि मान्छेको ऊ मात्रै लिएर कुनै हार्ड डिसिजन लिन सकेन भने चाहिँ त्यो फेरि काम लाग्दैन। त्यसले गर्दाखेरि उहाँले त्यो चिजहरू एक्सन ओरिएन्टेड भएर लिन पर्ने डिसिजनमा गइरहनु भएको छ। अनि पुलिसलाई ऊ भनेको कुराहरू पनि त्यो एकदमै ठिक लागेको छ मलाई, किनभने अब हुन त यो हात हतियार यस्तो चिजहरू चाहिँ अगाडि नआएको राम्रो भन्ने चाहिँ त्यो ऊ चाहिँ छ। तर हुँदाहुँदै पनि अब पुलिसलाई यसै पनि हाम्रो समाजमा एकदमै त्यो मान्ने हेप्ने चलन भइसकेको छ। अनि त्यसमाथि लठी लिएर आउने अनि होइन अब वेपन्स बोकेपछि मान्छे जे पनि डराउँछ क्या।
हो नि।
पुलिससँग चाहिँ अलिकति मान्छे त्यो भनेको अनुशासन हो। पुलिसलाई नै पिट्न थाल्यो, उसलाई नै गर्न थाल्यो भने त त्यो त के अनुशासन, कस्तो खालको देशमा हामी छौँ भन्ने भयो नि त। त्यो त अमेरिकाको पुलिसहरू हेर्नु न, उनीहरूले वेपन्स एकदमै हुन्छ, हेर्दाखेरि नै डर लाग्ने खालको हुन्छ। र तपाईँको कुनै पनि केसमा समातोस्, चाहे ड्रिङ्क एन्ड ड्राइभमा समातोस्, चाहे लेनमा समाते पनि पहिला नै ह्यान्डकपमै उल्टो पारेर राखिहाल्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा हुन त त्यहाँ डर पनि छ त्यो चिजहरूको, त्यसले गर्दाखेरि पनि हो। तर पुलिस चाहिँ त्यो खालको एउटा पर्सनालिटीमा उसमा हुनुपर्छ भन्ने कुरामा म पनि सहमत छु र उहाँको कामबाट हामी सबै खुसी छौँ। उहाँलाई चाहिँ एकदमै यो आफ्नो कार्यकालमा, यो 5 वर्षको कार्यकालमा चाहिँ देशले एउटा अनुशासनमा चाहिँ एउटा कायापलट गर्नेछ भन्ने विश्वास चाहिँ हामीले लिन सकिन्छ।
ओके, अर्कोमा जाउँ त्यसो भए।
यो आँखै आँखाको खेल रहेछ है।
ल,
अब मलाई अलिकति क्लु दिनुपर्ने भयो, यो त कता कता
उहाँलाई त तपाईँले चिन्नै पर्छ ल, त्यही हो क्लु नै।
म कता कता मै जस्तो पनि लागिरहेछ होइन, क्लोजअपमा मेरै हाल्नु भयो जस्तो पनि लागिरहेछ। अब अरू भनेर त मलाई चिन्न गाह्रो नै भयो।
यसलाई मै नै भन्न चाहन्छु म।
हो, आफै भन्नुहुन्छ?
मै नै भन्छु।
ल हेरौँ त
सी,
तपाईँको स्टार्टिङ टाइमको है, एल्बमको बेलाको कसरी सम्झिनुहुन्छ यो मुमेन्ट, यो टाइमलाई अहिले?
हजुर, आश्रय भन्ने एल्बमको यो। अब यो कति यस्तै 59-60 सालतिरको हो यो, 60 सालतिरको भनेपछि अब यसको आश्रय एल्बमको चाहिँ एउटा गीत वचन तोडे भन्ने गीत निकै पपुलर भएको थियो र नजिक आउनुमा भन्ने गीत, यो एल्बमको यो गीतबाट चाहिँ अब अरू मेरो आधुनिक गीतहरू त्यो खालको सेन्टिमेन्टल गीतहरू त आइ नै रहेको थियो। यो एल्बमको यो गीतबाट चाहिँ मैले एउटा अलिकति नयाँ उसमा चाहिँ मैले प्रवेश गरेको थिएँ, जुन गीत थियो नजिक आउनुमा माया लाउनुमा किन हिचकिची, अलिकति त्यो चाहिँ स्लो रक खालको प्याटर्नको गीत थियो। र योभन्दा अगाडिको एल्बम थियो मेरो आग्रह भन्ने, त्यसमा गाउने भनेर न्यु दाईको सङ्गीत हो त्यो चाहिँ, दुर्गालाल श्रेष्ठको शब्द। अनि त्यसको लागि प्र्याक्टिस गरेको थिएँ, तर मैले आँटै गर्न सकिनँ कि त्यो आधुनिक गीतको एउटा यस्तो लहर थियो होइन। अनि त्यसमा चाहिँ मैले चाहिँ अब पप गीतहरू ल्याउँदाखेरि चाहिँ जस्तो पहिला एउटा गीत थियो रवि लामिछानेजीले लेख्नु भएको तिम्रो, अब कतिलाई थाहा थिएन, पछि फेरि अहिले पछि भाइरल भएको थियो तिम्रो आगमनले।
त्यो नि,
अनि त्यो बेलामा पनि अब रामकृष्ण ढकाल चाहिँ पपतिर लाग्यो अरे भनेर होइन त्यस्तो भएको थियो। अनि यो गीत चाहिँ त्यसपछि आएको गीत हो। अनि यसले चाहिँ अलिकति भिजुअलाइज वाइज पनि अलिकति अब म त्योभन्दा अगाडि चाहिँ अलि यस्तो खालको कपालमा थिएँ, यो एल्बमदेखि चाहिँ अलिकति कपाल अलि ठाडो पारेर ओहो रामकृष्ण ढकाल यो लुक्समा पनि छ भनेर अनि आएको गीत हो त्यो।
देखा।
त्यसले गर्दाखेरि अलिकति नयाँपन यो एल्बमबाट मैले प्रवेश गरेको थिएँ र अब दर्शकहरूले पछि रुचाइदिनु भयो, सुरुमा अलिकति ऊ भयो भने त्यही हो।
अच्छा, ओके, अर्को जाउँ न त त्यसो भए।
अब यो चाहिँ मैले अब यसो केही फोटोहरू अस्ति रिसेन्टली हेरिराख्दाखेरि अब म गलत भइनँ भने चाहिँ उहाँ चाहिँ स्वर सम्राट नारायण गोपालको हो जस्तो लाग्यो मलाई। उहाँको एउटा पिक्चर देखाएको थियो यस्तो प्रोफाइलवाला, त्यो हो कि जस्तो लाग्यो मलाई।
हो, चेन्ज गर्न चाहनुहुन्छ कि?
हजुर,
त्यही ल ठिक छ।
गर्दिनँ, बरु ठिकै छ नमिल्यो भने
ल
होइन।
तपाईँलाई दोस्रो नारायण गोपाल भन्छन् होइन, तपाईँलाई कस्तो लाग्छ?
अब त्यो चाहिँ मैले अब
धेरैले भन्नुहुन्छ तपाईँलाई कस्तो लाग्छ, प्लस उहाँको बारेमा चाहिँ?
उहाँको बारेमा चाहिँ अब स्वर सम्राट नारायण गोपालज्यू भनेको चाहिँ अब नेपालको मात्रै नभएर उहाँ चाहिँ एउटा विश्वकै भन्छु म त, साउथ एसिया मात्रै नभएर विश्वकै एउटा टप भनौँ न 20मा राख्ने सिङ्गर हो उहाँ होइन। किनभने अब कलाकारिता, म्युजिक, पहिचान, राष्ट्र भनेको त्यो जति तपाईँको स्ट्रङ भयो, ठुलो भयो। अब अमेरिकन भाषाबाट निकालेको फिल्म हलिउड फिल्म भनिन्छ होइन, त्यो जसले पनि बुझ्छ, जहाँ पनि पुग्छ। त्यस्तै गरी बलिउड अब त्यही हिसाबले ठुलो भयो। हाम्रो पनि कलाकारिताको हिसाबले त कलाकार त कलाकारै हो नि। माइकल ज्याक्सन पनि सिङ्गर हो, रामकृष्ण ढकाल पनि सिङ्गर हो।
सिङ्गर हो।
कुन प्लेटफर्मबाट आयो, कुन भाषाबाट आयो, कुन राष्ट्रबाट आयो, त्यसले फरक पर्ने चिज हो। नारायण गोपाल पनि त्यस्तै कलाकार हो होइन। उहाँ अब भनौँ न अमेरिकाबाट आएको भए एल्भिस टाइपको त्यो खालको भनौँ न त्योवाला पपुलारिटीको सिङ्गर हो। तर अब हामी नेपाली भएकोले हाम्रो देश सानो छ, भाषा सीमित छ, त्यसले गर्दाखेरि अब तर मेरो लागि त वर्ल्डको बेस्ट सिङ्गर हो नारायण गोपाल होइन।
सीमा सीमित छ।
र एउटा एकदमै जुनै पनि जेनेरेसनले मन पराउने र उहाँको आवाज सुन्दाखेरि कहिले पनि तपाईँ बिहान उठेर सुन्नुहोस्, त्यतिखेर पनि गाएकै छ, ब्रेकफास्टमा पनि, डिनरमा पनि गाएकै छ, कफीमा पनि गाएकै छ, दारू खाँदा पनि गाएकै छ, सबैमा मिल्ने।
अवश्य मिल्ने।
अनि एकदमै लाइक अब आइडल सिङ्गर मेरो त अब एकदमै होइन मनपर्ने सिङ्गर।
ओके।
र अब मलाई उहाँ जस्तो सिङ्गरसँग जोडेर, किनभने अब त्यो एउटा ग्यापमा चाहिँ मेरो प्रवेश भयो, तर म धेरै सानो थिएँ, गायकीको हिसाबले त मेरो परिपक्वता एकदमै थिएन, तर पनि एउटा त्यो उहाँको ग्यापलाई पुरा गर्न सक्ने सेकेन्ड नारायण गोपाल अथवा नारायण गोपाल जस्तो सिङ्गर भनेर मलाई भन्नु नै त्यो सबैभन्दा ठुलो पुरस्कार हो। त्यो मेरो लागि ठुलो जिम्मेवारी हो। त्यो चिजलाई वहन गरेर हिँड्दैछु। अब नारायण गोपाल बन्ने भन्ने कुरा त त्यो त अर्को हुँदैन, नारायण गोपाल नारायण गोपाल नै हो। अब म रामकृष्ण ढकाल बन्नेमा चाहिँ अब मेरो यात्रा जारी छ भनौँ।
ओके, अर्को जाउँ।
गाह्रो बनाउनु हो नि तपाईँले मलाई।
कहिले सिद्धिन्छ यो?
अब मेबी दुईटा छ।
अब
गायिका हो, ल तपाईँलाई क्लु दिएँ, गायिका हो, अहिलेको गायिका हो उहाँ, अहिलेको अनि चलेको हो, अहिलेको पनि चलेको गायिका।
गायिका हो, अहिलेको गायिका हो। ए ओके। अब अहिले चलेको पनि त कम हुनुहुन्छ, धेरै हुनुहुन्छ नि होइन?
उहाँ त अझ चलेको के, बिचबिचमा विवादमा पनि आइराख्नुहुन्छ।
ओके ओके, विवाद भनेपछि अलि यसो क्लु पाएको जस्तो लाग्यो मलाई होइन। एलिना पनि हुनसक्छ।
अरू कुनै हुनुहुन्छ तपाईँको नजरमा उहाँ बाहेक?
अब होइन, अहिले चलेको भनेको अब एलिना चलेको छ। अब रचना विवादमा ऊ त छैन, एकदमै इनोसेन्ट प्राणी हो, सबैले मन पराउने होइन। अनि त्यसपछि अब अरू पनि अब धेरै सिङ्गरहरू त हुनुहुन्छ, तर म एलिनातिरै लाग्छु।
हो, हेरौँ त त्यसो भए केही छ उहाँलाई भन्न मन लागे?
हजुर, होइन, मलाई उहाँको भोइसको टेक्स्चर मनपर्छ, त्यो हस्कीवाला भोइस त्यो मनपर्छ। सँगै काम त गर्न पाइएको छैन। अनि अब राम्री पनि लाग्छ मलाई एलिना, राम्री पनि लाग्छ। तर उहाँ पनि अब कस्तो भने अब कलाकारितामा कहिलेकाहीँ कस्तो हुन्छ नि, अब अहिलेको जमानामा चाहिँ अलिकति त्यो अप्स एन्ड डाउन्स, अलिकति पपुलारिटी, अलिकति यो अलिकति उसको लागि चाहिँ अलिकति विवादहरू पनि चाहिरहेको छ। कतिले त जानी जानी आफूले बनाउने पनि गर्ने परिप्रेक्ष्यमा चाहिँ उहाँ चाहिँ अब नेचुरल्ली त्यो चिजमा आइरहनु भएको छ।
मुछिएको मुछिएको
र अब आफ्नो एउटा म्यारिड लाइफ पनि अब आउने बित्तिकै त्यति राम्रो हुन सकेन होइन। तर अघि नै पनि कुरा आएको थियो सम्बन्धको, सम्बन्धहरू कि त बनेर जान पऱ्यो कि चाहिँ पछि गएर झन् ऊ हुनुभन्दा सुरुमै बरु भयो भने अर्को लाइफ सुरु गर्न मिल्छ, नत्र एउटा मिडल लाइफमा गएपछि मान्छे के गर्ने कसो गर्ने भन्ने हुन्छ।
दर्द
र उहाँ चाहिँ स्पष्ट वक्ता लाग्छ मलाई। कुनै पनि अघि नको कुरामा पनि उहाँले आफ्नो ओपिनियन एउटा राखिदिनु भयो होइन।
राख्नुभयो,
त्यसो ओपिनियन राख्ने कति मान्छेहरूले त्यसमा डराउँछन्, आउन चाहँदैनन्।
डराउँछन्,
अनि उहाँको फेसबुकको चाहिँ त्यो उहाँले आफ्नो भनौँ न त्यो अलिकति नराम्रो शब्दहरू बोलेर उ गर्ने उहाँहरूलाई निकाल्नु भएको थियो। मैले नि पछि त उहाँको देखेर चाहिँ होइन, तर मैले नि गरेको थिएँ त्यो चिज गर्न, केही केही मान्छेलाई चाहिँ यो चाहिँ गर्नुपर्छ भनेर।
गर्नुपर्छ।
त्यसपछि त्यो निकाल्दाखेरि म त तपाईँको खुट्टै छुन्छु आएर मलाई मेरो नगरिदिनु भन्ने मान्छेहरू पनि मैले भेटेको थिएँ। कहिलेकाहीँ राम्रै मान्छेहरू यसो हेर्दाखेरि 70-72 वर्षका मान्छेहरू सुट टाई लाएर फोटो प्रोफाइल हालिरहनु भएको हुन्छ, तर जे पाइ त्यही गाली गरेर लेख्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो चिज उहाँले राम्रै गर्नुभयो हो। र एउटा कुनै पनि चिजको चित्त बुझेन भने त्यो चिजलाई बाहिर ल्याएर त्यसलाई सुधार गर्नु पनि समाज सुधारै हो, आफ्नो एउटा फिल्डको सुधार नै हो। कसै न कसैले त बोल्नु पऱ्यो नि। जस्तै पोलिटिसियनले बोलेर काम गरेर उहाँहरूले गाली ताली दुइटै खानुहुन्छ होइन। त्यसै यो फिल्डमा पनि बोल्ने मान्छे चाहियो। अहिले मिडियामा उहाँहरूको बोली बिकिन्छ, सुनिन्छ भने कति चाहिँ यो एउटा ऊ चिजहरूलाई चाहिँ बोलेर ल्याइदिनु राम्रै कुरा हो। म त उहाँको त्यो चिजमा म उहाँको पक्षमै छु।
ओके, अर्कोमा जाउँ अब।
मैले सरी, मैले अलि राम्रोसँग चिन्न सकिनँ उहाँलाई।
एकचोटि ट्राई गर्नु, गायिका नै हुनुहुन्छ उहाँ पनि, तपाईँलाई मैले क्लु दिएँ
तारा देवी, अरुणा लामा, मेलवा देवी हो।
हो त?
अब होइन, जस पहिलो नेपाली गीत गाउने गायिका मेलवा देवी, तर अब उहाँको नाम त डेफिनेटली अब हामी त्यो भन्दै भयो मलाई पहिल्यै हुन्थ्यो, अब त्यो भन्न नि मिलेन, यति त भनिदिनु भयो।
गायिका त्यो भए सुरुवात गर्दा
होइन, मैले मेलवा देवी भन्न पनि लाएको थिएँ, फोटो हेरेर चाहिँ मैले साँच्चीकै चिन्न अलिक गाह्रो नै भएको हो, किनभने उहाँहरू अब हामीभन्दा धेरै नै सिनियर हो र अब धेरै फोटोहरू देखिरहन पाइन्न नि त उहाँहरूको। त्यसले गर्दाखेरि पनि अलिकति अब त्यो बेलाको फोटोहरू फेरि ब्ल्याक एन्ड व्हाइट यस्तो खालको फोटोहरू अब यसो तारादेवी जस्तो पनि देखिने, अरुणा लामा जस्तो पनि देखिने, ऊ जस्तो पनि देखिने हुनाले अलिकति गाह्रो भएको हो। मेलवा देवी पनि मैले भन्न नै लागेको थिएँ सुरुमा, तर कन्फ्युज भएँ, माफी चाहन्छु त्यसको लागि।
केही छैन।
अब एउटा भनौँ न, अब नेपालको लागि आइडल सिङ्गर, नेपाली गीतको पहिलो नेपाली गीतको गायिका भनेपछि अब उहाँको एउटा हामी सबैको लागि एउटा आइडल सिङ्गर हुनुहुन्छ।
गायिका।
एउटा हामी उहाँहरूकै एउटा सुरुवातले, उहाँहरूकै एउटा मार्गदर्शनले चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि उहाँ एकदमै हाम्रो लागि उच्च सम्मानित हुनुहुन्छ, उच्च सम्मान छ।
अब हाम्रो अन्तिम सेगमेन्ट रहेको छ, यसमा चाहिँ कमेन्टहरू तपाईँ पढ्न भ्याउनुहुन्छ भ्याउनुहुन्न होइन? तपाईँका प्रिय दर्शकहरूको केही कमेन्टहरू चाहिँ हामीले चाहिँ
म त्यति पढ्दिनँ, कमेन्ट चाहिँ कम पढ्छु भनौँ न।
पढिदिनुहोस् भन्ने होला नि त, त्यही भएर सङ्कलन गरेर ल्याएका छौँ केही विशेष कमेन्टहरू सिलेक्ट गरेर।
प्लिज।
पहिलो कमेन्ट रहेको छ, स्वरको खानी हजुर भन्नुभएको रहेछ। तपाईँलाई कस्तो लाग्छ यस्तो कुराहरू?
हजुर,
अब त्यो त तपाईँको लागि नौलो कुरा त हुँदै होइन, तर पनि यही होला नि त तपाईँको हौसला होइन, इन्करेज।
एकदमै। पहिला पहिला चाहिँ अब कसैले मन पराएको कुराहरू अगाडि आउन सुन्न पाइँदैन थियो नि त, गाली पनि ताली पनि टाढै हुन्थ्यो। स्टेजमा कहिलेकाहीँ त्यो लाइभ भयो भने अब होइन थाहा हुन्थ्यो। अब अहिले चाहिँ यस्तो कमेन्ट्सहरूमा आफूले राखेका पोस्टहरूमा हेर्न पाउँदाखेरि कति चिजले चाहिँ अब कमेन्ट्सहरूले अलिकति बिजाउँछ पनि, अनि अब मोस्टली अब धेरै त राम्रो नै हुन्छ। राम्रो कमेन्ट्सहरूले चाहिँ हौसला दिन्छ, एउटा राम्रै काम गरिएछ जसले गर्दाखेरि यति धेरै माया गर्ने अडियन्सहरू हुनुहुन्छ भन्ने लाग्छ।
ओके, अर्कोमा जाउँ। दादा ढिलो आयो तर कडा आयो, कङ्ग्रेचुलेसन। म पनि कुनै समयमा रामकृष्ण ढकाल बन्न चाहन्थे।
दादा ढिलो आयो कडा आयो चाहिँ यो के थियो यो?
गीतलाई भन्नुभएको, यो पछाडिको लाइनमा जाउँ न
ओके, माथि त हेरेकै रहन्छु मैले, सिधै कमेन्टमा गएछु म।
ल। यो गीतको हो, यो ढुङ्गा माथिल्लो गीतको हो यो।
ओके,
म पनि कुनै समयमा रामकृष्ण ढकाल बन्न चाहन्थे।
अब यस्तो छ, गीतको लागि जुन कमेन्ट गर्नुभयो एकदम धन्यवाद। यो गीत चाहिँ राम्रो छ, एउटा जे होस् अब अहिले एकदमै डान्सिङ नम्बरहरूको ट्रेन्ड चलिरहेको बेलामा यो गीत चाहिँ एउटाले भनौँ न ठाउँ पाउँछ होला, मार्केट पाउँछ होला भन्ने अपेक्षा छ। र अब कुनै समयमा रामकृष्ण ढकाल बन्न चाहन्थे भन्ने कुरा चाहिँ अब यो एकदमै भनौँ न अब धेरै हुनुहुन्थ्यो होला होइन, जो चाहिँ अब रामकृष्ण ढकाल बन्ने सपना बोकेर अगाडि बढ्नुभयो। र म त्यही भन्छु कि कस्तो छ भने तपाईँको स्ट्रगल गर्नु एउटा कुरा हो, बन्नु अर्को कुरा हो होइन। कति अब राजेश हमाल बन्न चाहनुहुन्छ होला, कति भुवन केसी, कति होइन अब अहिलेको चाहिँ पछिको, तर के भने त्योमा जाँदा जाँदै मान्छे हन्डर खाएर अनि आफ्नो एउटा यथार्थ लाइफको अर्कै हुन्छ, आफ्नो धरातल अर्कै हुन्छ, अनि मान्छेले आफ्नो इच्छा बिर्सिएर ऊ चाहिँ अर्कै बाटोतिर लाग्नुपर्ने हुन्छ। कति चाहिँ अब आफूले अब जस्तो भनौँ न म एकदम खतरा गाउँछु जस्तो भन्नु मलाई लाग्छ, तर त्यो अरूलाई नलाग्न सक्छ, आफूले गरेको चिज आफूलाई राम्रै लाग्न सक्छ। हो यस्ता इत्यादि चिजहरूले चाहिँ बन्न चाहनु र बन्नुमा फरक चाहिँ त्यही नै हो। अनि म पनि नेपालको एउटा अब रामकृष्ण ढकाल त मेरो नाम भयो, म बनेँ होइन, तर अब नेपालको एउटा राम्रो सिङ्गर बनु भनेर म पनि अब काठमाडौँभन्दा बाहिरबाट जहाँ चाहिँ मलाई सिङ्गर बनाउने कोही पनि अब भनौँ न दूर दूर तक अब नभएको अवस्था भनौँ न, अब घर परिवारमा कोही सङ्गीत प्रेममा नभएको हुँदाहुँदै पनि म एउटा चाहिँ भनौँ न ऊ लिएर एउटा यात्रालाई अगाडि बढाएर त्यही स्ट्रगल भनेको त्यही नै भयो मेरो होइन।
नभएको अवस्थामा।
अनि ल मलाई जसरी पनि बन्नु छ, मलाई चाहिँ अब त्यो म कहाँ पुग्छु के पुग्छु मेरो हालत के हुन्छ थाहा छैन, तर मलाई सिङ्गर बन्नु छ भनेर हिँडेको मान्छे हो। त्यो बन्दा बन्दै अब रामकृष्ण ढकाल बन्ने उसमा अगाडि बढेँ। अब कति बन्न पाउनुभयो, कतिले आफ्नो नाम बनाउनु भयो होला, कति बन्न पाउनु भएन। अब यो चाहिँ अब एउटा भनौँ न के भनौँ, अब तपाईँले त्यो इच्छा राख्नुभयो त्यसलाई चाहिँ म धन्यवाद दिन्छु। तर रामकृष्ण ढकाल बन्न नचाहे नसके पनि बन्नु त आफ्नो नाममा बन्नुहुन्थ्यो होला, तर मलाई सुनिदिनु भयो, मन पराइदिनु भयो, त्यो नै मेरो लागि ठुलो कुरा हो।
ओके, अर्कोमा जाउँ। Okay, second Narayan Gopal, legend always. तपाईँ मान्नुहुन्छ?
यो अस्ति
धेरैले त तपाईँलाई मान्नु नै हुन्छ, तपाईँ आफैले आफैलाई चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अब यो चाहिँ यस्तो छ, अब म उहाँको एउटा अनुयायी हो होइन, अब यो अरूले मान्ने कुरा हो। लेजेन्ड पनि म त के भन्छु भने मलाई लेजेन्ड पनि नभन्नुहोस् भन्छु म चाहिँ, किनभने लेजेन्ड भनेको चाहिँ अलिकति भनौँ न अलि रिटायर्ड भइसकेको जस्तो होइन, अलिकति अब काममा कन्टिन्यू नभइकन अलिकति हुन्छ नि सम्मानित ठाउँमा राष्ट्रपतिवाला सेक्सनतिर सभामुखवाला उसमा चाहिँ लडेर राखिदिए जस्तोमा चाहिँ लाग्छ मलाई होइन।
अब बसिसकेको आनन्दले
अब म किनभने काम गरिरहेको छु अहिले होइन, लेजेन्ड भन्दा पनि अब म त्यही भने विश्राम ल्याएको छैन।
विस्तार लिएको छैन, विश्राम लिएको छैन।
अनि यो शब्द मलाई अलिक भारी लाग्छ क्या। अनि त्यसले गर्दाखेरि अब म चाहिँ अब किन हामीले लेजेन्ड भनेको चाहिँ एकदमै अब सिनियर मान्छेहरूलाई भन्थ्यौँ, अनि अब उमेरका एउटा कुरा होला नि, तर म अब काम गरिरहेको छु होइन, धेरै सानो उमेरबाट आएँ, अनि त्यो एनर्जी त्यो गर्ने एउटा अब एकदमै छँदै नै छ। त्यसले गर्दाखेरि लेजेन्ड भन्दा चाहिँ अलिकति ए म चाहिँ अब रिटायरै जस्तो पो भएँ कि जस्तो कता कता होइन, त्यस्तो दिलाउँछ मलाई।
ओके।
तर अब त्यो उहाँले मायाले दिएको कुरा त त्यसलाई मैले उ गर्ने कुरा भएन। अनि अब सेकेन्ड नारायण गोपाल भनेर अघि मैले भनिहालेँ, अब उहाँले दिनुभएको माया सम्मान हो त्यो। अब यो चिजमा कस्तो छ भने तपाईँको अब कतिलाई चाहिँ सुरुमा आउँदाखेरि अब धेरै कलाकारहरू जसले अरूको गीत गाएर नै आउनुपर्छ, किन आफ्नो गीत हुँदैन। अहिलेका कति चर्चित कलाकारहरूले मेरो गीत गाएर आउनुभयो होला, मैले मभन्दा सिनियरको गीत गाएर आएँ होला, तर एउटा ठाउँमा पुगेपछि मान्छेलाई आफ्नै नाम प्यारो हुन्छ। मलाई यो जस्तो भन्दा पनि मलाई रामकृष्ण ढकाल नै भनेको मलाई खुसी लाग्ने जस्तो पनि हुनसक्छ। तर पनि यो एउटा नाम यस्तो छ जहाँ चाहिँ मलाई सेकेन्ड भए पनि मलाई दुःख लाग्दैन, किन नाम कोसँग जोड नारायण गोपाल सेकेन्ड नारायण गोपाल भन्नु भनेको त्यो आफैमा एउटा त्यहाँ त न त मेरो नाम त छैन नि त, नारायण गोपालको नाम छ नि त, तर मलाई त्यसमा पनि खुसी र गौरव लाग्छ।
नारायण गोपालसँग। ओके, अर्को छ
त्यति मैले मन पराएको कलाकार हो र he deserve.
वर्ल्डकै बेस्ट भन्न सकिन्छ यो। अवश्य भयो। अर्कोमा जाउँ। अझै हिरोवाला लुक्स छ यार रामकृष्ण ढकालज्यूको। यो हिरोवाला लुक्स फिल्ममा किन आएन के? अनि अहिलेसम्म हिरोवाला लुक्स भइराख्नुको राज चाहिँ के हो यति टाइमसम्म पनि?
Thank you है।
हेर्नु त तपाईँ र रचनाजी उत्तिकै देखिन्छ क्या
त्यही भनेर मैले फ्याट्ट अब चाहिँ हुन्छ नि, अनि
यो उसमा, यो फ्रेममा हेरिरहँदा।
त्यही भएर अब मैले अघि पनि भने उमेरले त मेरो छोरी जस्तै हो, मेरो छोरी उहाँभन्दा चाहिँ अलिक सानो छ एजमा चाहिँ, तर भने मतलब हो, तर पनि अब गीत सङ्गीतको यो चिजहरूमा चाहिँ एउटा सिमिल्यारिटी हुन्छ भने जस्तै अब यो अब यस्तो छ। मेरो त एक त कस्तो भने अब मेरो शरीर अलिकति अब मेन्टेन भयो, अलिकति सानो शरीरको सानो जिउडालको मान्छे भएको हुनाले पनि एज अलिकति कम देखिने, अनि त्यसमाथि अलिकति अब मेन्टेन त के भनौँ, अब अलिअलि फुर्सद भएको बेला अलिअलि एक्सर्साइजहरू गर्छु, अनि खानेकुरामा म केही पनि बार्दिनँ। म 11 बजे 11:30 बजे राति भात खाएर 12 बजे सुत्ने मान्छे हो होइन।
गड गिफ्ट नै रहेछ त।
त्यो टाइम ग्याप स्याप त्यो 2-3 घन्टा अगाडि खाना खाएर त्यस्तो केही गर्दिनँ म होइन।
ए
त्यो के भन्छ यो नलागेको शरीर हो, त्यसले गर्दाखेरि त्यही गड गिफ्टेड हो होइन।
भगवान्ले नै दिएको रहेछ गड गिफ्ट।
अनि त्यसमाथि अब अलिकति अब तर मेरो खानेको पर्सन चाहिँ धेरै छैन। अब हुन्छ नि भात खाने भनेर मान्छेले त पहाडै खाने पनि हुन्छ नि, त्यो चाहिँ अलिकति ब्यालेन्समा खाने चाहिँ छ होला। अब त्यसपछि अब लुक्स चाहिँ त्यसले नै अलिकति मेन्टेन भएको होला। अनि बाँकी चाहिँ अब मान्छेको हेराइमा पनि भर पर्ने कुरा हो। अनि म यो उसमा किन भएन भन्ने कुरामा चाहिँ पक्कै पनि अब पहिला एउटा फिल्म गरेँ, त्यतिखेर पनि म एकदमै सिङ्गिङ फिल्डमा भइरहेको बेलामा हिरो खेल्दाखेरि अब धेरै उहरू आएको थियो, तर फिल्म चलेको हुनाले ऊ भयो। अब अहिले यो चाहिँ मलाई रोलको हिसाबले पनि कथावस्तुको ऊ हुन्छ, त्यसले गर्दाखेरि मलाई सुट हुने रोल पनि थिएन र म पहिल्यै फिल्मलाई बनाएर डुबाउन पनि चाहँदैन थिएँ आफूले फिल्म खेलेर होइन, त्यो रिस्क जोन धेरै हुन्थ्यो। त्यसले गर्दाखेरि पहिला चाहिँ सुपरस्टारहरूलाई नै लिउँ, पछिको प्रोजेक्टहरू भयो भने मलाई सुहाउने रोल भयो भने त्यो गरौँला। यो रोल चाहिँ विजयजी र वर्षाजीको लागि नै एकदम पर्फेक्ट रोल थियो भनेर हो।
पर्फेक्ट। ल अर्को जाउँ त्यसो भए। कहिले बुढो नहुने गायक रामकृष्ण दाजु। त्यस्तै त्यस्तै रहेछ। यो एन्सर आइसकेको छ है लगभग लगभग।
हजुर त्यही भन्नु पऱ्यो। अब र म यसमा अर्को एउटा सानो कुरा के भन्छु भने यो मेरो उमेरको जहिले जहाँ पनि अलिकति रमाइलो भइ नै रहेको हुन्छ। अनि अब बाहिरतिर जहाँ मलाई चिन्दैनन्, जुन चाहिँ अब फरेन कन्ट्रीहरूमा मलाई नचिन्ने ठाउँमा चाहिँ मेरो उमेर अलिकति मेरो एजभन्दा सानो नै सोध्छन् मान्छेले। पासपोर्ट हेरे पनि गर्छन्, you're like this age भनेर, यति वर्ष भइसक्यो। अनि तर यहाँ चाहिँ मलाई फेरि मेरो उमेरभन्दा पनि बढी बुढो बनाइदिन्छ, किनभने बच्चैदेखि सुनेको, मैले त जन्मिँदैखेरि सुनेको होइन। अनि आफूले मान्छे यसो हेर्दा आफै जस्तो देखिन्छु म होइन, देखि लाग्छ होइन। अनि अब त्यसले गर्दाखेरि अब एक त के भने मैले एकदमै सानो उमेरबाट सुरु गरेँ, अब 10-11 वर्षबाट मैले गाउन थालेँ, 10-11 वर्षबाट मलाई सुन्ने मान्छे त बच्चैदेखि नै सुने हो उहाँले होइन। अब सँगसँगै हुर्क्या हो, बढ्या हो।
तर म पनि त बच्चादेखि गएको थिएँ।
अनि त्यसले मलाई चाहिँ अब यहाँ चाहिँ त्यस्तो हुन्छ, मलाई तपाईँ त ए अस्ति नै मेरो हाम्रो मैले भनेँ नि हाम्रो जीवन पराजुलीजी हाम्रो प्रेस हाम्रो कोअर्डिनेटर पनि हुनुहुन्छ, उहाँले प्रकाश सुवेदी दाइ र तपाईँ त एउटै होइन, एउटै होला होइन तपाईँहरू भन्नुभयो।
मिडिया कोअर्डिनेटर।
उहाँ त मभन्दा सिनियर हो भने तपाईँको जन्मैदेखि सुने होला भने त्यस्तो खालको रमाइलो मेरो उसमा एकदम भइरहेको हुन्छ होइन। अनि त्यसपछि के अरे यो पनि त्यसकै एउटा प्रतिरूप हो। धन्यवाद।
ल अर्को। ओके, रामकृष्ण दाई र वर्षा राउतको जोडी सुहाउँदो रहेछ रे।
त्यही त अस्ति हामी यो टिकटक बनाइरहेको थियौँ प्रमोसनको लागि, अनि त्यसपछि कता कता हामीलाई भिडियो खेलेको महसुस भइरहेको थियो। उहाँसँग मैले भिडियो गर्नु पाएको छैन, अब फ्युचरमा के हुन्छ अब हेर्दै जाउँ होइन। अनि त्यसपछि त्यहाँ हामीले टिकटक बनाउँदाखेरि वर्षा चाहिँ एकदम हाँस्यो क्या, अनि उसलाई के फिल भयो भने उसलाई रमाइलो लाग्यो अरे होइन, भिडियो सुट गरिरहेको छु जस्तो फिल भयो भनेर रमाइलो भएको थियो।
ओके, सो यो अन्तिम रहेको थियो। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन। सो अब अन्तिम मिठो हुनपर्छ, मिठो गीतै हुन्छ I think जहाँसम्म लाग्छ। यति धेरै बोल्न त लागिसक्यौँ, तर अन्तिम मिठो तरिकाले नै अन्त्य गरौँ भनेर।
एकदमै thank you. गफ अलिकति लामो लामै भयो होला। त्यसपछि अब फेरि एकपटक हाम्रो मालती मङ्गले चाहिँ अब वैशाख 25 गते नेपालभरिको हलमा प्रदर्शन हुँदैछ, जसलाई प्रभु पाण्डेजीले डाइरेक्सन गर्नुभयो, कथा र ऊ चाहिँ उहाँको निर्देशन, एक्जिक्युटिभ प्रड्युसर हाम्रो सागर गेवाली भाइ हुनुहुन्छ। र अब यसमा चाहिँ विजय बरालजी, वर्षा राउत अनि मेक्समजीको पनि एकदमै राम्रो काम छ। मेक्सम अर्को एउटा एकदमै राम्रो व्यक्तिको रूपमा मैले पाएँ यो फिल्ममा। अत्यन्तै मिलनसार, स्वभावै एकदमै डाउन टु अर्थ, एकदमै राम्रो, एकदमै उहाँको सुटिङको पिरियडमा उहाँको खुट्टा चाहिँ I don't know, म त दुईचोटि गएँ आउने जाने गरेँ, स्वेलिङ भएर यति ठुलो भएको थियो होइन। त्यही बेलामा रुख चढ्नुपर्ने सिन थियो होइन, उहाँले गरेर कुनै पनि दिनमा चाहिँ ऊ गर्नु भएन र फिल्म आएपछि उहाँको पनि कामको निकै प्रशंसा हुन्छ भन्ने मलाई लागेको छ। प्रकाश घिमिरे सर, अब उहाँहरू लगायत अब कति आर्टिस्टहरू चाहिँ हामीले सरप्राइज प्याकेजको रूपमा पनि राखेको छौँ। अनि त्यो चाहिँ सिनेमा हेरेपछि ए फलानु पनि हुनुहुन्छ यस्तो होस् भनेर लगायत अब अरू धेरै भनौँ न आर्टिस्टहरू, हाम्रो सरिता गिरी लगायत अब धेरै हुनुहुन्छ होइन। अनि उहाँहरू सबैलाई म इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अनि अहिले दुईवटा गीत यहाँहरू माझ आइसकेको छ, अरू गीतहरू आउँदैछ। अब जाँदा जाँदै अब तपाईँकै रोजाइमा अब के गीत सुन्न चाहनुहुन्छ, दुई लाइन त्यही सुनाउँछु म, भन्नुहोस्।
अहिले देशभक्ति गीतहरू चलिरहेछन्, सुनाउन त।
र हामी सबैजना, हामी सबै नेपाली चाहिँ जहाँ भेटे पनि मैले हिजो आज अब त देश त बन्ने भयो है भनेको सुन्छु, देशमा राम्रो हुने भयो भनेको सुन्छु।
एउटा आशा छ के।
र जसरी काम अगाडि बढिरहेको छ, युवाहरूको जोस र एउटा उसले चाहिँ नि एकपछि अर्को यो चाहिँ भ्रष्टाचारीहरूलाई झ्यामझ्याम समाएर अगाडि होइन ल्याउने उ गर्ने कामहरू भइरहेछ। त्यसले एउटा राम्रो ऊ चाहिँ नि देखाइरहेछ। पहिलो फेजमा चाहिँ नि यो खालको कामहरू भएर त्यसपछि चाहिँ अब ट्याक्सको कुराहरूमा त्यही रूपले चाहिँ कडाइ गर्ने, अनि त्यसपछि विकासको कुराहरूलाई त्यही हिसाबले अगाडि लाने, ल एन्ड अर्डरको कुराहरूलाई अगाडि लाने। र त्यो सँगसँगै मलाई चाहिँ अर्को एउटा सानो कुरा भन्न मन लागेको चाहिँ अब गाउँघरतिरको चाहिँ एउटा तपाईँको बाटोको अवस्था यस्तो रिस्क लिएर होइन मान्छेहरू चाहिँ हिँडिरहेछन्, गरिरहेछ, त्यो चिज विकासको त्यो ठाउँमा आफ्नो ठाउँमा छ, त्यो चिजले पनि ठाउँ पाउला। काठमाडौँको पनि फेरि फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ भने जस्तै यहाँ सहरको पनि यो ट्राफिक नियमहरूको चाहिँ अलिकति व्यवस्थित गर्न एकदमै जरुरी लाग्छ मलाई होइन। बाटोमा निस्किदेखि स्टुडियोमा पुग्ने बेलासम्म चाहिँ, ऊ हिँड्ने बेलासम्म चाहिँ कहाँ कोसँग के हुन्छ त्यो दिमागै चाहिँ त्यो एकदमै त्यो स्ट्रेस भएर जान्छ कि। अनि त्यो भने ल एन्ड अर्डर नै हो, किनभने हामीहरू जस्तो म जस्तो धेरै नेपालीहरू बाहिर गएर हिजो आज बाहिर आउने जाने ठुलो कुरा छैन। हामीले त्यहाँ गएर त्यही कुरा मान्छौँ, यहाँ चाहिँ त्यो नियम मान्दैनौँ क्या। लेनको कुराहरू होइन, अब लेफ्ट लेनबाट यतापट्टि जाने हुन्छ, दुईवटा बाटो त एकदम साँग्रो छ, बाटो साँग्रो भन्दा पनि नियम मान्यो भने चाहिँ जापानमा बाटो सानसानै छ तर मान्छे नियमलाई मान्छ।
नियम मानेको छ।
अब लेफ्ट लेनमा जानुपर्ने हुन्छ, उताबाट राइट लेनमा आउने मान्छे लेफ्ट लेनबाटै आइदिन्छ क्या, अनि लेफ्टको मान्छे कहाँ जाने होइन।
अवश्य।
यस्तो यो कमन चिजहरू मान्छेले फलो गरिदिरहेको छैन होइन। अनि अब एउटा चोक हुन्छ, सबैजना एकैचोटि आउँछ क्या, त्यहाँ त एउटा प्रायोरिटी त हुनु पऱ्यो नि, पहिला आउने मान्छेले रोक्ने, यसो हेर्ने, अनि उसलाई जान दिने, अनि अर्को जाने होइन। त्यो चाहिँ अब हामीले आफूले हाम्रो जस्तो मुलुकमा, विकसित मुलुकमा आफैले गर्ने भन्ने भन्दा पनि त्यो नीति नियमले नै, जस्तो stop sign, priority wise stop sign कता राख्ने कता नराख्ने। मैले पहिला हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूलाई मेयर हुँदाखेरि पनि मैले भेटेर यो कुराहरू भन्न खोजेको थिएँ। अब यो म मात्रै त्यसको जानकार त होइन, तर मैले जानेको एउटा अनुभव, मैले देखेको अनुभव यो सेयर गर्छु होइन। त्यसमा चाहिँ यस्तो रेड लाइट स्टपवाला ऊहरू चिज चाहिँ स्टप साइनहरूलाई चाहिँ अलिकति राखेर त्यसलाई फलो गराएर हामीले त्यो चिज सिकाइदियौँ। ट्राफिक नियममा पनि ड्राइभिङ लाइसेन्स लिने कुराहरूमा पनि अब त्यो एट बनाएर मात्रै हुँदैन कि, अब त्यो पुरानो चलन हो, जब जुन बेलामा काठमाडौँमा गाडी नै चल्दैन थियो होइन, त त्यसलाई त परिमार्जित गर्नु पऱ्यो नि त। अब चाहिँ गाडी ट्राफिक र यातायातको मान्छे, अब कोही एकजना मान्छे बसेर ड्राइभै गराउनु पऱ्यो क्या, मोटर बाइक ड्राइभ गराउनु पऱ्यो, गाडी लेनमा कसरी चलाउँछ, हाइवेको स्पिड के हो कति, यो चिज चाहिँ राखेरै कुदाउनै पर्छ क्या गाडी, अनि मात्रै। यहाँ त अब हाम्रो देशमा त कस्तो थियो भने अब अहिले त नभनौँ, अब त्यो सुधार होला, पहिला पहिला मान्छे बाहिर छन्, लाइसेन्स पुगेको छ, ड्राइभिङ गर्न अहिले पनि ट्याक्सी चलाउने कतिहरूलाई ब्याक गर्ने नआएको पनि देखेको छु मैले होइन। त्यो चिजहरूमा चाहिँ सुधार हुन जरुरी छ र ट्राफिक नियमलाई पनि एउटा त्यही रूपमा लगेर ट्राफिक रुल फलो गराउने। अब फाइन भन्ने कुरा कस्तो भने फाइन मलाई यति भए पुग्छ, यो धेरै भयो भन्ने हुन्छ जस्तो लाग्छ। फाइन भने धेरै नै हुन्छ। अमेरिकामा पनि 50,000 25,000 डलर फाइन, 10,000 डलर भनेको त्यहाँको मान्छेको लागि पनि धेरै नै हो, कि पैसाको भ्यालु यहाँभन्दा त्यहाँ धेरै छ। यहाँ तपाईँको हिजो आज माग्नेहरूले 20-25 रुपियाँ दियो भने लिँदैन, उता मुख फेरेर जान्छ, तर त्यहाँ एक सेन्टको पनि भ्यालु छ क्या। त्यो भनेको पैसाको भ्यालु हुनु हो क्या। आज तपाईँले हेर्नुभयो भने हिजोको दिनमा जग्गाको चाहिँ दाम अहिले किन चाहिँ यति आकाश छोइरहेको छ भन्दा त्यो जग्गाको दाम बढ्या होइन, पैसाको भ्यालु कम भएको हो क्या। त्यसले गर्दाखेरि त्यो पैसाको भ्यालु हुन जरुरी छ होइन। अनि जसले गर्दाखेरि यो चिजहरू चाहिँ आओस् भन्ने एउटा कामना हो र रह्यो। यही सँगसँगै शुभकामना दिँदै हामी सबै आशावादी छौँ र अब अहिले चाहिँ एउटा उहाँले त्यो एउटा मेजोरिटी म्यान्डेट पाउनुभएको छ। अब उहाँलाई चाहिँ कसैले पनि बिचमा चाहिँ होइन त्यो गर्ने मान्छे छैन। यो 5 वर्ष चाहिँ एकदमै राम्रो होस्। आफ्नै साथीभाइहरू सङ्गीतको लाइन बुझेको उहाँहरू हुनुहुन्छ र सङ्गीतको कुरामा पनि, सङ्गीतको कपिराइटको कुराहरूमा पनि त्यो नीति नियमलाई पनि त्यही रूपले अगाडि लैजाओस् होइन। जहाँ चाहिँ एउटा अब अरू धेरै मेजर इस्युजहरू एकतिर छ भने कलाकारिता सिनेमा क्षेत्र पनि एउटा इन्डस्ट्री हो, त्यो मान्छेहरू पनि बाँच्नुपर्छ अनि नै देश बाँच्ने हो। अब नत्र यहाँ चाहिँ बिरामी भएर हस्पिटलमा खर्च गर्ने, उपचार गर्ने पैसा हुँदैन होइन। नेताजीहरू त पहिला अब सरकारको उसमा चाहिँ कहाँ कहाँ गएर उपचार गर्नुहुन्थ्यो, तर कहिलेकाहीँ यस्ता कलाकारहरू पनि हुन्छ जसले चाहिँ त्यहाँ पशुपतिमा जलाउनलाई दाउरा पनि किन्न पुग्ने कलाकारहरू पनि छन् होइन।
पैसा हुँदैन।
राइट्सको कुराहरूमा उहाँहरूको चिजहरू उपयोग भइरहेको छ, न गर्ने मान्छेले, असम्बन्धित मान्छेले त्यसको फाइदा लिइरहेको छ, तर सम्बन्धित कलाकारले त्यसको राइट पाइरहेको छैन।
पाइरहेको छैन।
मैले पनि यसमा पर्फर्मर सोसाइटीको उसमा चाहिँ मैले एउटा संस्थापक भएरै मैले दुईवटा कार्यकाल काम गरेको। त्यो बेला धेरै झगडा गरियो रोयल्टीको लागि, यसको लागि होइन। तर अहिले पनि त्यति व्यवस्थित भएको छैन। यो चिजमा पनि हाम्रो भनौँ न संसदमा चाहिँ त्यो खालको कुराहरू उठोस् र त्यो कोही न कसैले त्यसलाई लिएर अगाडि बढाइदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै मालती मङ्गलीको पछिल्लो यो डुएट सङ, ढुङ्गा माथि ल्याउ ल्याउ माथि पानी तालको पानी, नानी रहेछौ नि बेमानी, ढुङ्गा माथि ल्याउ, ढुङ्गा माथि ल्याउ, नक्कले जो बन्यो लौन मलाई देऊ, नक्कले जो बन्यो लौन मलाई देऊ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। अर्को एउटा स्वदेश गान, यो चाहिँ हाम्रो जेनजी मोमेन्टमा चाहिँ सिग्नेचर सङ पनि थियो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै रङ्गले नयाँ ढङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। Thank you very much.
Thank you so much. हजुरलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र फिल्मको लागि धेरै शुभकामना दिन चाहन्छौँ। Thank you so much for your time.
धेरै धेरै धन्यवाद।